आहा, सम्पूर्णलाई स्वागत छ है। नमस्कार नमस्कार नमस्कार, नमस्ते नमस्ते। ल अब आज हामी सुरुबाट कुराकानी गर्छौँ, शिक्षाको अर्थ, परिभाषा, उद्देश्य, कार्य त्यतातिरबाट है। ओके, एकाइ एक होइन, यो एकाइ एक शिक्षाको के हो अर्थ, परिभाषा है, अर्को उद्देश्य र यसको कार्य। यति कुराकानी छ, कुराकानी यति छ साथीहरू। यो लाइसेन्सको क्लास होइन है, लाइसेन्सको क्लास बेलुका मात्रै छ, अहिले छुट्यो। अब अस्तितिर साथीहरूलाई सँगै जोडेको थियो, त्यो भाइलाई हटाउनु भन्नु पऱ्यो है। भन्नुहोस् है। ए भाइ, त्यो लाइसेन्सको साथीहरूलाई चाहिँ हटाइदिउँ, लाइसेन्सको चाहिँ होइन है। ल ओके, ल हेर्नुहोस् है, किन हो र भन्नु छ, किन पढाइ भइरहेछ त? अस्ति एक दिन भएन, बाहिर थियौँ हामी होइन, जाँच पनि थियो साथीहरूको, बिहान बेलुका बिहान बेलुका गरिरहेको छु मैले। अब अझै पनि शिक्षा पढाइ नै भएन भन्नुहुन्छ भने भन्नुहोस्, केही छैन मेरो है, छ केही छ छैन। ल, शिक्षाको अर्थ, परिभाषा, उद्देश्य, कार्य। अब शिक्षा यही पढ्नुपर्छ हामीले। अर्थ, यो शब्द कहाँबाट आयो होइन, अर्थ कहाँबाट आयो, के भन्छन् यसलाई, शाब्दिक अर्थमा के भन्छन्, यसका विभिन्न परिभाषाहरू दिएका छन् मान्छेले, ती परिभाषाहरू मान्छे पछिका परिभाषा छन्, ती परिभाषाहरू हेर्छौँ हामी। शिक्षाको उद्देश्य, राष्ट्रिय उद्देश्य के के हो, व्यक्तिगत उद्देश्य, सामाजिक उद्देश्य होइन, ती उद्देश्य पनि हेर्छौँ। अनि कार्यमा परम्परागत कार्य, तटस्थ कार्य होइन, अब चाहिँ क्रान्तिकारी कार्य के के कार्य हो, यसका बारेमा पनि सोधिरहेको छ होइन। अब यहाँ हामीलाई सोधेको क्वेसन भनेको यस्तै यस्तैबाट छ, पहिलो युनिटबाट है, है त। ल के छ, गुनासै छ होइन, गुनासो त यो सुनिरहनुपर्छ, गुनासो नभए त मजा आउँदैन नि, हो कि? ल ओके, अब शिक्षाबाटै सुरु गरौँ। शिक्षा भन्ने शब्द कहाँबाट आयो भन्ने शब्द कुराकानी गर्दाखेरि शिष धातुबाट आयो, संस्कृतको शिष धातुबाट आयो। सुरुवात हुँदाखेरि चाहिँ त्यताबाट भयो भन्नु भन्छौँ हामी। संस्कृतको कहाँबाट? शिष धातु, शिष धातु, यो कुराकानी गर्छौँ। कहिलेकाहीँ विद्याको कुरा पनि आउँछ। विद्या, विद्या भने यो पनि संस्कृतको विद धातु होइन, त्यसमा प्रत्यय जोडेर बनेको पछाडि हो, विद प्लस आ विद्या हो, संस्कृतको शिष, शिष प्लस आ शिक्षा, यस्तो यस्तो भन्छ, विद विद्या शिक्षा शिक्षा यस्तो भन्छ। यसमा तपाईँले तर चर्चा गरिरहनु पर्दैन, यहाँबाट क्वेसन आउँदैन। अब अर्को चाहिँ के छ त भन्दा अर्को एजुकेसन। अब शिक्षालाई त के भन्छन् अङ्ग्रेजीमा? एजुकेसन भन्छ। एजुकेसन अङ्ग्रेजीमा हिसाब गर्ने भने एजुकेसन भनेर भन्छ होइन। र एजुकेसन भन्ने शब्द चाहिँ कहाँबाट आएको त? यो शब्द चाहिँ आफ्नै होइन, एजुकेटम एडुकेयर एडुसेयरबाट आएको। यो शब्द चाहिँ एडुकेटम हो, एडुकेयर र एडुसियरबाट आएको हो, यहाँबाट आएको हो। यहाँबाट पनि प्रश्न सोधेको छैन। तर के सोधेको छ क्वेसन भने शिक्षाको शाब्दिक अर्थ तलका मध्ये कुन चाहिँ हो भन्छ होइन, शिक्षाको शाब्दिक अर्थ तलका मध्ये कुन चाहिँ हो भनेर चाहिँ सोधेको छ है त। एजुकेटम एडुकेयर एडुसियरबाट आएको हो होइन, तर शिक्षाको शाब्दिक अर्थ, सङ्कुचित अर्थ, व्यापक अर्थ यहाँबाट सोधेकै छ क्वेसन। सोधेको छ छैन? छ, यहाँबाट चाहिँ सोधेको छ। तर एजुकेटमको अर्थ के, एडुकेयरको अर्थ के, एडुसियरको अर्थ त खासै तपाईँलाई मतलब छैन। तैपनि यो पनि जान्नुपर्छ, फेरि जान्न चाहिँ त्यो पनि जान्नुपर्छ, नजान्न पर्ने भन्ने कुरा कुनै पनि हुँदैन। र सिधा सिधा छानी छानी पढ्ने पनि होइन, हामीले पढेपछि सबै कुरा पढ्नुपर्छ। तपाईँहरू एक्सपिरियन्स हुनुहुन्छ, कतिचोटि जाँच दिएर पढ्नु पर्दैन भन्ने कुरा पढि आइरहेको छ जाँचमा, हो कि? तपाईँ पढ्नु पर्दैन, हाम्रो पाठमा छैन सर, यो त हाम्रो पाठमै छैन भन्ने क्वेसन आएको छैन? छ। ए चुप्प लाएर पढ्नु न साथी हो, पाठमा छैन भनेर हुँदैन, क्वेसन आउँछ है भनेर म बारम्बार भन्छु। सर यो त मेरो किताबमै छैन भन्नुहुन्छ, किताबमै छैन, अनि किताबमा भएको मात्रै आउँछ क्वेसन? आउँदैन। भिगोत्स्कीको सिकाइ सिद्धान्त तपाईँ किताबमा छैन होला, प्रायःकोमा छैन, छ छैन। यहाँ भिगोत्स्कीको मैले एउटा चित्र बनाएर तल सानो बालबालिकाहरू सानो साना चित्र यस्तो चित्र बनाएर यस्ता सिकारुहरूलाई यहाँ माथि पुर्याउने, त्यसलाई स्काफोल्डिङ भन्छ। स्काफोल्डिङ त्यो चाहिँ विद्यार्थीको माथिल्लो लेभलमा पुर्याउने, के अरे सिकाइको माथिल्लो लेभलमा पुर्याउने। सर म त नपढ्ने, यो त म त लिभ हुन्छु होइन, लिभ हुन्छु, यस्तो कहाँ आउँछ हाम्रो, मेरोमा त दुईवटा मात्रै छ भन्ने साथी त बिगार्नुभयो है। ल त्यसैले अनि आयोगको प्रतिवेदन कहाँ पढ्नुपर्छ यहाँ शिक्षामा, एजुकेसनमा चाहिँ आयोगको प्रतिवेदन पढ्नै पर्दैन, नेपालको इतिहास खुरुखुरु भन्नु। आयोगको प्रतिवेदन अब राशि भयो 2028-32 ले भनेको कुरा, त्यसको उद्देश्य, शिक्षाको उद्देश्य आयो कि आएन? आउँछ नि। त्यसैले त सबै कुरा पढ्ने हो क्या, टेन्सन नमान्नु न है। सेकेन्ड पेपर हुँदैन त भन्नुभएको छ, किन नहुनु? राजु सरले गरिरहनु भएको छ, छैन? ल।
है त। ल अब त्यसो भए एजुकेटम, एडुकेयर, एडुसियरको अर्थ के के हो त? यो अर्थ पनि जानौँ। यो अङ्ग्रेजीमा चाहिँ यो एजुकेसन हो र यिनीहरू चाहिँ कहाँबाट आएका त भन्दा यिनीहरू ल्याटिन भाषाबाट आएका। ल्याटिन भाषाको एडुकेयर, एडुसियर, एडुक्याटम यस्तोबाट आएको यिनीहरू। र यिनीहरूको अङ्ग्रेजीमा अर्थ के हुन्छ भने नि, यिनीहरूको अर्थ एडुक्याटमको अर्थ अब यो सजिलो छ, केही छैन। टम माने ट्याट भनेर पढाएको छौँ हामीले होइन। टम माने ट्याट भन्छौँ। ट्याट भनेको के हो? टु ट्रेन हो, act of training, act of teaching हो, एक्ट अफ टिचिङ होइन, ट्रेनिङ यस्तो यस्तो भन्छौँ। ट्रेनिङ गर्ने, तालिम दिने। एडुकेटमको अर्थ चाहिँ टम माने ट्याट भन्छ। सम्झाउनु पर्दैन है यसलाई, कण्ठ पार्नै पर्दैन तपाईँहरूले। एडुकेयर, सिआरई केयर, बिआरई बियर भन्छौँ। To bring up, to bring up, to raise, rise पनि भन्छ नि, टु रेज र के छ ई टु एडुकेट, एडुकेट भनेर भन्छौँ होइन। त्यसै गरी एडु सिआरई सिआर, यसले के भन्छ? सुरुवाती अर्थमा यस्तो थियो, अहिले त फेरबदल भएर समालोचनात्मक चिन्तन, सृजनात्मक सिकाइ, समस्या समाधान यस्तो यस्तो कुरा मात्रै आइसकेको छ होइन। एडुकेयर, सियर, सेरे, सेरे भनेपछि सेरे डेले भनेर भन्छौँ हामीले, DL, to draw out, to draw out र टु लिड आउट। टु के गर्ने रहेछ? लिड आउट गर्ने रहेछ। यो चाहिँ सुरुमा अर्थ चाहिँ यसरी विकास भएको थियो। सुरुमा एडुकेसन भन्दाखेरि चाहिँ यस्तो यस्तो शब्दहरूबाट आएको थियो भनेर हामीले भन्छौँ। ल अब जिन्दगानीमा एडुक्याटम, एडुकेयर, एडुसियर यो कुराकानी भयो। तर हामीले जान्नुपर्ने के हो त भन्दा शिक्षाको अर्थ हो नि। त्यो अर्थ चाहिँ विभिन्न अर्थ छ अहिले। शिक्षाको अर्थ भन्दाखेरि विभिन्न अर्थमा हामीले यसलाई हेर्न सक्छौँ। जस्तै यसलाई चाहिँ शाब्दिक अर्थ, यसको शब्दले दिने अर्थ एउटा हुन्छ होइन। त्यसपछि अर्को के हुन्छ? सङ्कुचित साँघुरो घेराबाट हेरियो भने एउटा अर्थ हुन्छ। अर्को हुन्छ व्यापक अर्थ, अलिक ब्रोड मिनिङबाट हेऱ्यो भने अर्को हुन्छ। विश्लेषण गरेर हेर्ने विश्लेषणात्मक अर्थ हो। त्यसै गरी अर्को के हुन्छ चाहिँ वास्तविक अर्थ, वैज्ञानिक अर्थ, आधुनिक अर्थ होइन। वैज्ञानिक, वास्तविक, वैज्ञानिक, आधुनिक, यस्तो यस्तो अर्थले समेत अहिले भन्न थालियो यसलाई। ल शिक्षाको अर्थ खोज्दाखेरि चाहिँ हामीले यो अनेक अर्थहरू हामीले खोज्नुपर्छ है त। अब यो शाब्दिक अर्थ भनेको के हो? शब्दले दिने अर्थ, जुन चाहिँ एडुक्याटम, एडुकेयर, एडुसियर, भित्रबाट रहेको कुरा बाहिर निकाल्ने, यी भने होइन, एडु भित्र रहेको कुरा आन्तरिक शक्तिलाई बाहिर निकाल्ने त्यो चाहिँ प्रक्रिया शिक्षा हो भन्नु भन्छ। सङ्कुचित भनेको विद्यालयको चौघेराभित्र, विद्यालयमा चारवटा घेराभित्र विद्यार्थीलाई बन्द गरेर सिकाउने भन्छ। व्यापक भनेको जीवन पर्यन्त, जीवनभरि नै सिकिरहने कुरा हो भन्छ। विश्लेषण अनेक तरिकाले विश्लेषण गर्न सक्छौँ शिक्षालाई, विश्लेषणात्मक अर्थबाट पनि बारम्बार हामीलाई सोधिरहेको क्वेसन हो। वास्तविक अर्थ, वास्तविक जीवन उपयोगी दृष्टिकोणले हेर्ने अर्थ वास्तविक अर्थभित्र पर्छ। वैज्ञानिक अर्थ नलेज, स्किल र एटिट्युड विकास गर्ने अर्थ यो वैज्ञानिक अर्थमा हेर्छौँ भने आधुनिक अहिले समालोचनात्मक चिन्तन गर्ने, समस्या समाधान गर्न सक्ने, निर्णय गर्न सक्ने, प्रयोग गर्न सक्ने, सिकाइ गर्न सक्ने त्यस्तो जानेको मान्छेलाई चाहिँ अहिले आधुनिक अर्थमा शिक्षा प्राप्त गरेको भनेर भन्छौँ होइन, आधुनिक अर्थमा भनेर भन्छौँ। Good morning, good morning. ल आउनुभयो, के छ जिन्दगानी होला भन्नु त? यो नेपालीमा भन्नुपर्छ त? पर्दैन। अब त्यसैले शाब्दिक अर्थ हामी हेरौँ है। शाब्दिक शिक्षाको शाब्दिक अर्थ लेख्नुहोस् ल, शिक्षाको शाब्दिक अर्थ लेख्नुहोस् जिन्दगानीमा है। शिक्षाको कस्तो अर्थ? शाब्दिक अर्थ, शाब्दिक अर्थ त्यो शब्दले दिने अर्थ। एडुक्याटम, एडुकेयर, एडुसियरले जे मिनिङ दियो त्यसैलाई हामीले शाब्दिक अर्थ भन्छौँ। शाब्दिक अर्थमा चाहिँ के भन्छौँ शिक्षालाई भने कुनै पनि व्यक्तिको अन्तर्निहित क्षमता, त्यही भएर राष्ट्रिय उद्देश्यको एक नम्बरमा राखेको छ यसलाई, अन्तर्निहित क्षमताको के गर्नु? प्रस्फुटन गराउनु, प्रस्फुटन गर्नु नै शिक्षा हो। मान्छेभित्रै ज्ञान हुन्छ, त्यसलाई प्रस्फुटित गराउने काम मात्रै शिक्षाले गर्छ, त्यो चाहिँ शाब्दिक अर्थ हो। अथवा भनौँ आन्तरिक शक्तिलाई बाहिर ल्याउनु, आन्तरिक शक्तिलाई, क्षमतालाई बाहिर लिएर आउनु, बाहिर ल्याउनु नै शिक्षा हो भनेर भन्दाखेरि हामी त्यसलाई शाब्दिक अर्थमा शिक्षा भन्छौँ, जुन चाहिँ एजुकेसनको मिनिङ सुरुमा विकास हुँदाखेरि यसरी भयो भनेर भनौँ है। ओके, यो चाहिँ कुन अर्थ हो? शाब्दिक अर्थ हो। शब्दले दिने अर्थ भनौँ न, शाब्दिक अर्थ भने त्यही त हो नि। शब्दले के दिन्छ त भन्दा अन्तर्निहित क्षमतालाई बाहिर ल्याउने काम नै शिक्षा हो भन्नु भन्छ होइन। अब यो हामी प्रत्येक बारेमा चर्चा गर्छौँ। अब अर्को छ सङ्कुचित अर्थमा शिक्षा। सङ्कुचित अर्थमा शिक्षा के हो त? अब चारवटा घेराभित्र थुनेर दिने बालबालिकालाई। सङ्कुचित अर्थमा शिक्षाले चाहिँ के भन्छ जिन्दगानीमा? सङ्कुचित, साँघुरो भनेको हो यो। सङ्कुचितको अर्थ के हुन्छ? न्यारो हुन्छ। सङ्कुचित, साँघुरो भन्ने हुन्छ, साँघुरो, अथवा यसलाई सीमित अर्थ भनेर पनि भन्छौँ। सीमित, सानो होइन, यस्तो अर्थ हो। त्यसैले साँघुरो दृष्टिकोणबाट हेर्ने भने विद्यार्थीलाई त चौघेराभित्र, चारवटा घेराभित्र, सीमित घेराभित्र हालेर होइन, औपचारिकतामा दिने, व्यवहारिकता नहेर्ने, प्रमाणपत्रमा आधारित त्यस्तो खालको किताबी ज्ञानमा, पुस्तकीय ज्ञानमा जोड दिने शिक्षा भनेर हामीले भन्छौँ होइन। त्यस्तो परीक्षा प्रमाणपत्र घोषणा गर्ने खालको बुकिस नलेज लिने होइन, किताब पढ्न सक्ने मान्छे नै ज्ञानी हो, जान्ने हो भनेर भन्ने, त्यसलाई हामी सङ्कुचित, सङ्कुचित भनेको साँघुरो हो। जस्तै विद्यालयको चौघेराभित्र दिने, अब यसको जति व्याख्या गरे पनि भइहाल्यो। विद्यालयको चौघेराबाट चौघेराभित्र दिइने शिक्षा होइन, चौघेराभित्र दिइने शिक्षा चाहिँ वास्तवमा सङ्कुचित अर्थमा शिक्षा हो भनेर भन्छ। विद्यालयको चौघेराभित्र दिने। अब चौघेरा भनेको चाहिँ केमा आधारित हुन्छ त भने चारवटा घेराभित्र भनेको बाँधेर पर्खाल लगाएर दिने, पर्खालभित्र दिने भनेको। अथवा यसलाई चाहिँ किताबी ज्ञानमा आधारित शिक्षा, किताबी ज्ञानमा आधारित शिक्षा भनेर भन्छौँ होइन। अथवा पुस्तकीय ज्ञानमा आधारित भनेको क्या, पुस्तकीय ज्ञान, किताब पढ्न सक्ने मान्छे नै दादा हो होइन, जान्ने हो भनेर भन्ने। अथवा यसलाई प्रमाणपत्रमा आधारित, प्रमाणपत्रमा अहिले जति व्याख्या गरे पनि हुन्छ, प्रमाणपत्रमा आधारित होइन। अब यो चाहिँ उत्तीर्ण अनुत्तीर्ण छुट्याउने, उत्तीर्ण अनुत्तीर्ण छुट्याउने, अलिक कडा अनुशासनमा दिइने, उत्तीर्ण अनुत्तीर्णको व्यवस्था। औपचारिक शिक्षा नै वास्तवमा यो सङ्कुचित अर्थमा शिक्षा हो, यसरी भनौँ। कडा अनुशासनमा दिइने होइन, कडा अनुशासनमा दिइने, कडा अनुशासनमा दिइने, यस्ता खालको शिक्षालाई चाहिँ सङ्कुचित अर्थमा शिक्षा भन्छौँ। कुरो हो नि त, सङ्कुचित साँघुरो किताबी ज्ञानमा टी रेमन्डले त्यही भनेका छन् होइन। किताब पढ्न सक्ने मान्छे नै जान्ने हो, औपचारिकतामा दिने, अनुशासनमा राख्नुपर्ने, बस्नुपर्ने, होमवर्क गर्नुपर्ने, त्यहाँ क्लासवर्क गर्नुपर्ने, प्रोजेक्ट वर्कहरू गर्नुपर्ने, शिक्षकले भनेको मान्नुपर्ने, अनुशासनमा बस्नुपर्ने, ड्रेस लाउनुपर्ने, त्यस्तो निश्चित खालको पाठ्यक्रम पढ्नुपर्ने, उमेर भएको मान्छे मात्रै त्यहाँ जाने, उमेर नभएको बुढो मान्छे जाँदैन त्यहाँ होइन। त्यस्तो खालको शिक्षा चाहिँ वास्तवमा सङ्कुचित अर्थमा शिक्षा हो। किताब पढ्न सक्ने मान्छे नै ज्ञानी हो, जान्ने हो, बुझ्ने हो, धेरै पढेको हो भनेर भन्नुहुन्छ। पूर्व निर्देशित हुने, कस्तो राम्रो कुरा गर्नुभयो, पाठ्यक्रम हुने, सङ्कुचित, यसलाई लादिएका खालको, अलि निरङ्कुश खालको भनेर पनि भन्छौँ हामी भन्दाखेरि है। ल अब जिन्दगानीमा अगाडि बढौँ, यो खासै गाह्रो छैन, तपाईँहरूलाई सजिलै बुझ्न सक्नुहुन्छ यसलाई। अब व्यापक अर्थमा शिक्षा के छ जिन्दगानीमा? व्यापक अर्थमा शिक्षाले के भन्छ? शिक्षालाई व्यापक दृष्टिकोणबाट हेर्नु भने कहाँ विद्यालयमा मात्रै पढाइ हुन्छ र? विद्यालयमा मात्रै पढाइ हुँदैन नि। यो शिक्षा भन्ने कुरा त जीवनभरि लिने कुरा हो होइन। कहाँदेखि सुरु हुन्छ भन्दा गर्भधारणदेखि अथवा चाहिँ भनौँ हैकमवादी शिक्षा भनेर औपचारिक शिक्षालाई चिनिन्छ, किनभने हुकुमवादी, शिक्षकको आदेश मान्नुपर्ने खालको होइन, अनुशासन मान्नुपर्ने कुरा, जे भन्यो शिक्षकले त्यही मान्नुपर्ने, त्यस्तो शिक्षा चाहिँ हामी औपचारिक शिक्षा भन्छौँ। अब व्यापक अर्थमा भनेको चाहिँ जीवनभरि, कहाँ औपचारिक शिक्षाबाट मात्रै शिक्षा लिन्छ त, अनौपचारिकबाट पनि लिन्छ, यसरी पनि लिन्छ। कोक्रोबाट सुरुवात भएर चिहानमा गएर अन्त्य हुन्छ भनेपछि त यो त व्यापक, व्यापक भनेको चाहिँ समय पनि व्यापक, उमेर पनि व्यापक, निरन्तर चलिरहने प्रक्रिया हो। शिक्षा भनेको कस्तो प्रक्रिया हो? निरन्तर जीवन पर्यन्त हो। शिक्षा निरन्तर चलिरहने प्रक्रिया हो, निरन्तर चलिरहने प्रक्रिया हो, होइन। अथवा भनौँ निरन्तर चलिरहनेलाई जीवन पर्यन्त लाइफ लङ प्रोसेस हो, जीवन पर्यन्त प्रक्रिया हो, जीवन पर्यन्त प्रक्रिया हो। शिक्षा त कहाँ गतिशील छ नि, अहिले लिएको शिक्षा भोलि भोलि काम नलाग्न सक्छ हामीलाई, त्यही भएर शिक्षा गतिशील हो। शिक्षा कस्तो छ? गतिशील छ, चेन्ज भइरहन्छ। पहिला पहिला टुकटुकै मोबाइल चलाउन जाने हुन्थ्यो, अलि पछि स्मार्टफोन चलाउन जानु पर्यो, अब अहिले स्मार्ट होइन, त्यो पनि खतरा हो किन, त्यहाँ पुगिसक्यो। गतिशील हुन्छ, गतिशील हुने। अब शिक्षा अझै शिक्षा कस्तो हो? गतिशील हो। अर्को कोक्रोबाट सुरुवात भएर चिहानमा गएर अन्त्य हुन्छ। डमविलको परिभाषा हो, कोक्रोबाट सुरु भएर कहाँ गएर अन्त्य हुन्छ? चिहानमा गएर अन्त्य हुन्छ, चिहानमा गएर अन्त्य हुन्छ, अन्त्य हुन्छ। यसको कुनै उमेर छैन, यो उमेरमा सिक्ने यो उमेरमा नसिक्ने भन्ने नै छैन हो। त्यसैले हेडलाइट हो शिक्षा भनेको, एउटा प्रक्रिया हो, जीवनभरि नै, जीवनभरिकै एउटा अङ्ग हो भनेर हामीले भन्छौँ। यो जीवनभर चलिरहने शिक्षा भनेको कस्तो चलिरहने? जीवनभर चलिरहने। त्यही भएर त जीवन पर्यन्त प्रक्रिया भनेको जीवनभर चलिरहने प्रक्रिया हो, गतिशील हुन्छ, जीवनकै एउटा अङ्गका रूपमा शिक्षालाई लिएको छ। व्यापक अर्थ भनेको त्यो ब्रोड, यहाँ तल्लो लेभलदेखि होइन माथिल्लो लेभलसम्म, के अरे भनौँ एकछिनमा विद्यालयमा जस्तो हामी 5 वर्षबाट विद्यालय शिक्षा सुरु गर्छौँ होइन, 5 वर्षबाट विद्यालय शिक्षा सुरु गर्छौँ, माथिल्लो अब कति कहिलेसम्म सिक्ने भन्ने छैन। अहिले पनि हामी सिकारू नै हो, म पनि पढिरहेको छु होइन, तपाईँहरू पनि पढिरहनु भएको छ। डिग्री त सकियो, डिग्री पढेर सकियो, अब सकियो, ए म त शिक्षित भएँ, जान्ने भएँ, बुझ्ने भएँ भनेर मिल्यो? मिलेन। आन्तरिक गुणको विकास चाहिँ होइन, यो सक्षमतामा आधारित होइन। सक्षमतामा आधारित आन्तरिक गुणको विकास भन्यो भने त्यो हाम्रो शाब्दिक अर्थ हुन्छ। सक्षमतामा आधारित शिक्षा त औपचारिक शिक्षा हो, सङ्कुचित अर्थमा शिक्षा हो। यो चाहिँ सक्षमतामा आधारित होइन, सारा औपचारिक अनौपचारिक अनियमित सबै हो कि। व्यापक भनेको त्यो हो है, गुरु भन्नु नि। व्यापक भनेको जीवनभरि नै लिने, यति कुरा सिकेपछि सकिन्छ भन्ने नै छैन। त्यति शिक्षा चाहिँ हाम्रो व्यापक अर्थमा शिक्षा हुन्छ, जुन चाहिँ सर्वाङ्गीण विकास पनि गर्छ यसले भनेर भनिन्छ। मुख्य भनेको कोक्रोबाट यसको सीमित समय सीमितता छैन, यति उमेरमा सिक्ने मात्रै भन्ने छैन, यो व्यापक छ, गतिशील छ, जीवनभर चलिरहन्छ, निरन्तर प्रक्रिया हो भनेर भनेको। त्यस्तो अर्थ चाहिँ व्यापक अर्थमा शिक्षा हुन्छ। औपचारिक अनौपचारिक र अनियमित तिनै तरिकाबाट सिक्ने र सिकाउने प्रक्रिया चलि नै रहन्छ भन्ने। ल अब अर्को छ शिक्षाको विश्लेषणात्मक अर्थ। विश्लेषणात्मक अर्थ होइन, विश्लेषणात्मक अर्थ भनेको चाहिँ विभिन्न धारबाट हेर्ने हो, शिक्षालाई विश्लेषण गर्ने हो, विभिन्न धारबाट हेर्ने। जस्तै कि एकमुखी प्रक्रिया, दुईमुखी प्रक्रिया, तिनमुखी प्रक्रिया, यसरी यसरी हेर्ने हो, विश्लेषण गर्ने भनेको त्यो है। के अरे पाठयोजना बनाउन सबैभन्दा उपयोगी सामग्री कसरी पाठयोजना हो, के अरे शिक्षक निर्देशिका हो। त्यो मैले हिजो त्यही भएर धेरै साथीहरूले यहाँ किचकिच गरेको भएर मैले त्यो चाहिँ उसमै हालिदिएको छु पेजमै। त्यो मैले लेखेको क्वेसन छ नि, त्यो चाहिँ पेजमै मैले यहाँ राखिदिएको छु। त्यही भएर तपाईँहरूलाई धेरै यहाँ किचकिच गरेर तपाईँ एउटा पढाउनुहुन्छ क्वेसन जहाँ जहाँ अर्को आयो भनेर धेरै किचकिच गरेर भएर यहाँ मैले क्वेसन तपाईँलाई शिक्षक निर्देशिका भन्ने टपिकमा लेखेको क्वेसनहरू सुन्नु है। शिक्षण सिकाइमा शिक्षकलाई पथ प्रदर्शन मार्गदर्शन गर्ने सामग्री कुन हो? शिक्षक निर्देशिका एन्सर। पाठ्यक्रम पाठ्यपुस्तक र चाहिँ को बिचको सम्बन्ध कायम गर्ने सामग्री कुन हो? शिक्षक निर्देशिका। शिक्षकलाई दैनिक पाठयोजना बनाउन र शिक्षण विधि सामग्री छनौट गर्न सबैभन्दा उपयोगी सामग्री कुन हो? त्यसको एन्सर पनि शिक्षक निर्देशिका हैन। त्यो उपयोगी सामग्री दैनिक पाठयोजना बनाउन मूल मार्गदर्शक दस्तावेज त हामीले हाम्रो पाठ्यक्रम हो, तर दैनिक पाठयोजना बनाउन शैक्षणिक योजना बनाउनलाई त्यसले हामीलाई सबभन्दा बढी काम गर्छ, त्यो शिक्षक निर्देशिका हो। यहाँ मैले त्यो त्यही भएर यहाँ राखिदिएको क्या क्वेसनै, तपाईँलाई ठ्याक्क लेखेकै क्वेसन यहाँ राखिदिएको छु। त्यो पाठ्यक्रम पाठ्यपुस्तक शिक्षक निर्देशिका भन्ने टपिकमा धेरै साथीहरूले यहाँ कहाँ पढाउनु भयो तपाईँले यो भनेर मैले सबैको स्क्रिनसट गरेर 2 घन्टा लगाएर हालिदिएको छु है। ओके, ल अब शिक्षाको विश्लेषणात्मक अर्थ भने के हो? यो विश्लेषणात्मक अर्थ भनेको विभिन्न धारबाट हेर्ने शिक्षालाई भने, जस्तै शिक्षा चारमुखी प्रक्रिया हो, के अरे शिक्षाको चार स्तम्भ हो। शिक्षा चाहिँ किन लिने त भन्ने युनेस्को डेलर्स रिपोर्टले भनिदिएको छ होइन। युनेस्को डेलर्स रिपोर्टले के भनिदिएको छ? के हो खास एन्सर भन्नु चाहिँ त्यही हो, शिक्षक निर्देशिका हो है, एन्सर त्यही हो है। ल अब यसमा चाहिँ विभिन्न विभिन्न अर्थमा विश्लेषण गर्ने, जस्तै एक नम्बरमा शिक्षाको चार स्तम्भ, शिक्षाको चार स्तम्भ, कहिलेकाहीँ यो चार स्तम्भ कोसँग सम्बन्धित छ भनेर पनि हामीलाई क्वेसन सोधेको छ है। हेर्नु है, शिक्षाको चार स्तम्भ, चार खम्बा, खम्बा भनेको के, खम्बा के के हुन् भन्दाखेरि यो चाहिँ केसँग सम्बन्धित छ भनेर सोधेको छ। युनेस्को डेलस रिपोर्टसँग सम्बन्धित छ, डेलस रिपोर्टसँग सम्बन्धित छ। युनेस्को शिक्षाको चार स्तम्भ चार खम्बा कोसँग सम्बन्धित छ भनेर भनिदियो भने त्यो चाहिँ डेलस रिपोर्टसँग सम्बन्धित छ। यसले चाहिँ के भन्छ भन्दा शिक्षा प्राप्ति चारवटा कुराका लागि गर्ने होइन, चारवटा कुराका लागि। के के कुराका लागि? केडिबिएल, एडिबिएल होइन केडिबिएल छ। यो चाहिँ शिक्षाका चार स्तम्भ भनेको केडिबिएल। शिक्षा के का लागि लिने भन्दा चारवटा कुराका लागि शिक्षा लिने। लर्निङ टु नो होइन, लर्निङ टु के नो, अर्को के छ लर्निङ टु सिकाइ किन भन्दा learning to be KDBL, learning to do, learning to be र learning to live together, learning to live together, learning to live together. अब हेर्नुहोस् त, learning to know, do, be र टुगेदर, सँगै बाँच्नका लागि लिने भनेको शिक्षा प्राप्ति चारवटा कुराका लागि गर्ने, यति त कुरा हो होइन। यति चारवटा कुरा हामीले सम्झाउनु पर्यो। के भनेको यो कहिलेकाहीँ यहाँ भित्रबाट पनि क्वेसन आउँछ, जान्नका लागि सिक्ने, चार पक्षमा आधारित भएर हाम्रो युनेस्कोले व्याख्या गरेको छ। अहिले पाँचौँ स्तम्भ पनि छ, त्यसको बारेमा धेरै हेरिरहनु पर्दैन हामीले होइन। Transform one self and society भन्ने छ अर्को पाँचौँ स्तम्भ है। ल अब यो लर्निङ टु नो भनेको के हो? जान्नका लागि सिक्ने। कहिलेकाहीँ जान्ने भनेको के हो, केसँग सम्बन्धित छ भन्नु पनि भन्ला, जान्नका लागि सिक्ने भने हो यो है। नेपालीमा पनि जान्नुपर्छ, अङ्ग्रेजीमा पनि जान्नुपर्छ कहिलेकाहीँ। लर्निङ टु do, do भनेको गर्नका लागि सिक्ने, केही गर्नु पऱ्यो नि सिकिसकेपछि, जानिसकेपछि, जानेको छु भनेर हुन्छ, गर्नु परेन हो। त्यसैले गर्नका लागि सिक्ने भन्छ हामी, गरेर देखाउनु पऱ्यो, गर्नका लागि सिक्ने। अब बी भनेपछि केही हुनु पऱ्यो नि होइन, गरेर मात्रै भयो, समाजका लागि केही योगदान दिन सक्ने हुनु पऱ्यो, केही गर्नका लागि होइन, हुनका लागि सिक्ने, केही हुन त हामी शिक्षक हुन, हामी सरकारी कर्मचारी हुन, केही केही हुनलाई हामी सिकिरहेका छौँ। त्यसैले हुनका लागि, हुन वा बन्न पनि भन्छ क्या, बन्न, केही हुन वा बन्नका लागि सिक्ने, बन्नका लागि सिक्ने भनेर भन्छ। त्यसै गरी जिन्दगानीमा अर्को लर्निङ टु लिभ टुगेदर, सँगै बाँच्ने मान्छे भएपछि त सामाजिक प्राणी हो नि, सोसलाइज हुनुपर्छ। त्यसैले सँगै बाँच्न, सँगै जिउनका लागि, सँगै जिउनका लागि वा बाँच्नका लागि सिक्ने। त सिकिसकेपछि यो चारवटा कुरा गरेन भने त्यो चाहिँ सिकाइ नै होइन, सिकाइ हुन चाहिँ चारवटा कुरा चाहिन्छ भनेर भन्छ युनेस्को डेलस रिपोर्टले भनेको। फेरि जान्ने भने कहिलेकाहीँ यहाँभित्रबाट पनि क्वेसन आउँछ, ख्याल गर्नुहोस् है साथीहरू, ख्याल कतिको गर्नुहुन्छ अब होइन, ख्याल कतिको गर्नुहुन्छ। जान्ने भनेको के हो? बुद्धि, यो कुरामा जोड दिने। जान्ने भनेको ज्ञानी हुने, नयाँ नयाँ ज्ञानहरू आर्जन गर्ने भने हो। त्यो भनेको जान्ने भनेको यो। जान्ने भनेको थाहा छ भन्दा थाहा छ भन्ने हो नि त, ज्ञान छ मलाई भन्ने हो। चुरोट खाना हुँदैन भन्ने थाहा छ, तर चुरोट खाइरहेको छ भने त्यो गर्न चाहिँ जानेन, जाने चाहिँ छ तर गरेन के, गर्नका लागि चाहिँ भएन। त्यसैले जान्नका लागि भनेको चाहिँ यो ज्ञान पक्षमा जोड दिन्छ यसले। कुन पक्षमा जोड भन्दाखेरि हामीले ज्ञान पक्षमा जोड भनेर हामीले भन्नुपर्छ। जान्ने कुरा भनेको ज्ञानी हुने अथवा थाहा छ भन्ने, थाहा छ भनेको हो है। ल त्यसपछि गर्नका लागि सिक्ने, जान्नका लागि सिक्ने, गर्नका लागि सिक्ने, हुन वा बन्नका लागि सिक्ने र सँगै जिउनका लागि सिक्ने। अब गर्ने भने के गर्ने हो? यो चाहिँ केसँग सम्बन्धित छ? गर्ने भनेको चाहिँ हातले। अस्ति मैले भन्यो नि चुरोट खान हुँदैन भन्ने थाहा छ, तर गरेन, प्राविधिक सिपसँग सम्बन्धित छ, अथवा शिक्षाबाट आर्जन गरेका कुरालाई उपयोग गर्न सक्ने भनेको त्यो चाहिँ सिप विकाससँग सम्बन्धित। यस, कस्तो मिठो कुरा गर्नुभयो। सिपमा आधारित अथवा प्राविधिक व्यावसायिक सिपमा आधारित भनेर भन्छौँ, प्राविधिक सिपमा आधारित भनेर भन्छौँ। अनि हुने बन्ने भनेको चाहिँ के हो ल भन्नु त? हुने, केही हुनका लागि, केही बन्नका लागि भनेको चाहिँ के हो भने हामी समाजमा केही बनेर देखाउनुपर्छ। ओहो कस्तो ठुलो मान्छे बन्यो भन्छ, अब पढ्न चाहिँ पढेको छ, घरमै केही नगरी बसेको छ, त्यस्तो गरी हुँदैन। शिक्षा लिइसकेपछि केही हुनु पर्यो, केही बन्नु पर्यो नि त, हो चरित्र निर्माण हुनु पर्यो नि, व्यक्तित्व विकास हुनु पर्यो नि, समाज र राष्ट्रका लागि योगदान दिनु पर्यो नि, कर्मचारी हुनु पर्यो, शिक्षक हुनु पर्यो, समाजमा त्यहाँ चाहिँ व्यवसाय गरे हुनु पर्यो, हो त्यस्तो कुरा। त्यसलाई चाहिँ के भन्छ? व्यक्तित्व विकास भनेर भन्छ, चरित्र निर्माण भन्छ, अथवा भनौँ योगदान भन्छ। त्यो तिनवटा कुरा है। यो चाहिँ के गर्छ? व्यक्तित्व विकासमा आधारित। व्यक्तित्व मान्छेको विकास हुनु पर्यो, चरित्र असल चरित्रको हुनु पर्यो, समाजले नाम चिनाउनु पर्यो भन्न खोजेको यसले, केही हुन केही बन्न भनेको असल चरित्रको हुनु पर्यो, समाज र राष्ट्रलाई योगदान दिने हुनु पर्यो। आहा, समाज र राष्ट्रलाई योगदान दिने, अनि बल्ल केही बनेर देखायो केटा अथवा केटी भन्ला नि, त्यस्तो हो बन्ने भनेको। र अब सँगै जिउने भनेको सोसलाइज हुनुपर्छ मान्छे भएपछि, मानवीय भावनै छैन, सम्बन्धै छैन, कहिले एक कल फोन गर्दैन भनेर भन्छौँ नि हामीले, भन्छौँ भन्दैन? 17 गतेको एन्सर किन नराखेको भन्नु चाहिँ फिडब्याक भयो होम सरले गर्नु भएन त। ए क्वेसन एन्सर सबै आइसकेको छ नि, कुन चाहिँ एन्सर चाहिएको भन्नु त? मैले यहाँ त्यो कुन क्लासमा चाहिँ त्यो पढाएको विषयवस्तु भन्ने कुरो मैले त्यो स्क्रिनसटसहित राखिदिएको छु होइन। ल, अनि निर्देशिका होइन त, त्यहाँ क्वेसनै मैले त्यही लेखाएको छु क्या, क्वेसनै होइन, छोडिदिनुहोस् है, त्यो कुरा छोडिदिनु। अब राम्रो अगाडि बढ्ने त्यतातिर ध्यान दिनुहोस् है। ल, सँगै जिउनका लागि सिक्ने भनेको के? सँगै जिउने, सँगै जिउने भनेको चाहिँ के हो? सम्बन्ध हो, सम्बन्ध, भातृत्व, भातृत्व भन्छ नि, भाइचारा, भातृत्वको सम्बन्ध, मानवीय सम्बन्ध भन्छ नि, हो त्यस्तो चाहिँ सँगै जिउने, सँगै बस्ने होइन, हो यसलाई चाहिँ यस्तो विकास गर्ने कुरा चाहिँ हाम्रो लर्निङ टु लिभ टुगेदर हो। त्यसैले जान्नु पऱ्यो शिक्षाको विश्लेषणात्मक मैले चारवटा कुरा गरेँ तपाईँलाई। शिक्षाको चारवटा स्तम्भ, सँगै जिउने सँगै मर्ने, होइन, सँगै जिउने सँगै मर्ने, कस्तो राम्रो। ल, लर्निङ टु नोले जान्ने भन्छ, लर्निङ टु डुले गर्ने भन्छ, लर्निङ टु बीले हुने बन्ने भन्छ, लर्निङ टु लिभ टुगेदरले सँगै जिउने भन्छ। यसले ज्ञान पक्षमा जोड दिन्छ, यसले सिपमा जोड दिन्छ, यसले व्यक्तित्व विकासमा जोड दिन्छ, यसले सम्बन्ध, भातृत्व, मानवीय सम्बन्ध, न्याय, न्याय क्या, सामाजिक न्याय, मान्छे भएपछि न्याय गर्नुपर्छ होइन, हो यस्ता यस्ता पक्षमा जोड दिन्छ। त्यसै सँगै जिउनका लागि सिक्ने भनेर हामीले भन्छौँ। ओके, ल अब अहिले चाहिँ learning to transfer one self and the society भन्ने पनि अहिले पछिल्लो आएको छ, पाँचौँ स्तम्भ होइन, त्यसको धेरै चर्चा गर्नु पर्दैन है। Transfer one self and the society भन्ने पनि छ है पाँचौँ स्तम्भ, तर यही सुरुको चारवटा स्तम्भकै धेरै चर्चा गर्छौँ। अब अर्को जिन्दगानीमा के छ त भन्दा शिक्षा त्रिमुखी प्रक्रिया हो, दोस्रो नम्बर है, विश्लेषणात्मक अर्थको दोस्रो नम्बर। शिक्षा चाहिँ कस्तो अर्थ हो? त्रिमुखी प्रक्रिया हो। हामीलाई यहाँबाट सोधेको छ क्वेसन, त्रिमुखी प्रक्रिया हो। अब त्रिमुखी भने चाहिँ के त भन्दा तिनवटा एङ्गल, तिनवटा भाग मिलेर मात्रै शिक्षा बन्छ भने हो। यसमा पनि दुईवटा वैज्ञानिकहरू बिच मतभेद छ होइन। त्रिमुखी भनेको तिनवटा पक्ष मिलेर बन्छ भने हो। जस्तै कि अब यहाँ सोधेको छ क्वेसन, शिक्षा त्रिमुखी प्रक्रिया तलका मध्ये कुन कुन होइन, कुन हो होइन, यस्ता यस्ता क्वेसनहरू यहाँ सोधेको छ। त्रिमुखी प्रक्रिया शिक्षाको तिनवटा मुखभित्र के के पर्छ, कुन पर्दैन है, यो कुरा सोधेको छ। र हामीले त्रिमुखी प्रक्रिया हो भन्दाखेरि के के भन्ने त एउटा जे एडम्सनका अनुसार भन्ने, जे एडम्सनका अनुसार है, कसको भन्ने? जे एडम्सनका अनुसारको कुरा भन्ने। भने अर्को कसलाई भन्ने भन्नुहोस् त? अर्को चाहिँ जोन डिवेलाई भन्ने, जोन डिवे, जोन डिवेका अनुसार र जे एडम्सनका अनुसार, दुईटाका अनुसार हामी यहाँ चर्चा गर्छौँ। जे एडम्सनले त्रिमुखी प्रक्रियाभित्र प्रकृति, समाज र नैतिकता भनेर भनेका छन्। प्रसन्नै भन्छौँ हामीले, सन माने सनै होइन, प्रकृति, समाज र नैतिकता प्राप्त गर्नलाई शिक्षा लिने हो, सही, प्रकृति, समाज र नैतिकता प्राप्ति नै शिक्षा हो भनेर भन्छन् यिनले। तर शिक्षा भने तिनवटा कुरा मिलेर बन्नुपर्छ, तिनवटा धार हुनुपर्छ यहाँ शिक्षाका। त्यो भनेको के हो भने एउटा शिक्षक हो, एउटा विद्यार्थी हो र एउटा पाठ्यक्रम हो, हो। र यिनले चाहिँ फेरि जोन डिवेले चाहिँ समाज हो भनेर भन्छन्, समाज हो भन्छन् भने जे एडम्सन फेरि यो प्राप्तिका लागि के के चाहिन्छ त भन्दा यहाँ चाहिँ फेरि तिनवटा कुरा चाहिन्छ, जहाँ चाहिँ एउटा शिक्षक हो, यहाँ चाहिँ विद्यार्थी हो र अर्को एउटा चिज चाहिन्छ, त्यो चाहिँ पाठ्यक्रम हो। पाठ्यक्रमतिर जोड दिन्छन् यिनले, यिनले समाजतिर जोड दिएका छन्। जोन डिवेले त समाज भनेको एउटा मिनेटर सोसाइटी हो होइन, विद्यालय भनेको त मिनेटर सोसाइटी हो, सानो लघु समाज भनेकै विद्यालय हो भनेर भनेको छ। त्यही भएर समाजतिर ध्यान दिने जोन डिवे हो भने अब उनले फेरि यो तिनवटा दुईवटा कुरा गरे यिनले, यो पनि भने प्रकृति, समाज र नैतिकता पनि भनिदिए जे एडम्सनले। र त्यसका लागि चाहिँ शिक्षक, विद्यार्थी र पाठ्यक्रम चाहिन्छ। अब यही अप्सनमा तपाईँलाई पाठ्यपुस्तक भन्ने अप्सन आउँछ नि, यही अप्सनमा पाठ्यपुस्तक भन्ने पनि आइरहेको छ। त्यो पाठ्यपुस्तक चाहिँ हुन्न, पाठ्यक्रम हुन्छ है त। शिक्षक, विद्यार्थी र पाठ्यक्रम लाउनु पर्यो।
है त। जे एडम्सनका अनुसार, अर्को जोन डिवेका अनुसार, दुईवटा कुरा ख्याल गर्ने है। र यहाँ अर्को दुईमुखी प्रक्रियाभित्र पनि जान्नुपर्छ फेरि, तिनमुखी मात्रै भनेर हुँदैन। दुईमुखी प्रक्रिया भन्ने चाहिँ को को हो त? फेरि कसले दुईमुखी प्रक्रिया भनेर भने? दुईमुखी प्रक्रिया भनेको दुईवटा चिज मात्रै भए शिक्षा प्राप्ति भइहाल्छ, किन तिनवटा मुख चाहियो र? दुईमुखी प्रक्रिया भए हुन्छ। दुईमुखी प्रक्रिया अन्तर्गत चाहिँ के पर्छ? शिक्षक र विद्यार्थी मात्रै पर्छ। सिधा सिधा दुई मुख भनेको यता र यता मात्रै भयो, अरू तेस्रो मुख चाहिएन। दुईमुखी भनेको एकातिर शिक्षक अर्कोतिर विद्यार्थी, शिक्षक र विद्यार्थी मात्रै भए शिक्षा भइहाल्यो नि, केलाई चाहियो र भन्ने। यो चाहिँ को त? यो चाहिँ एडम्स, जोन एडम्स हुन्। जोई एडम्सन होइन कि जोन एडम्स है। यो दुईमुखी प्रक्रिया शिक्षक र विद्यार्थी हो भन्ने चाहिँ को त? जोन एडम्स, जोन एडम्स हुन् भनेर हामीले चर्चा गर्यौँ दुईमुखी प्रक्रियाभित्र है त। दुईमुखी प्रक्रिया चाहिँ के के हो त भन्दा यो हो। त कहिलेकाहीँ एकमुखी हो, कहाँ शिक्षा दुईमुखी हो र? शिक्षा त एकमुखी हो नि भनेर भन्ने, शिक्षा एकमुखी हो भन्ने पनि मान्छेहरू छन्। एकमुखी हो, एकमुखी एउटा सक्रिय भए पुगिहाल्यो नि। शिक्षा भने एकमुखी हो, एकमुखी एउटा मात्रै भयो, सिङ्गल सिङ्गल हुन्छ, सिङ्गल सिङ्गल। जस्तै मानौँ शिक्षक मात्रै भए पुग्छ, शिक्षक मात्रै भए पुग्छ, विद्यार्थी चाहिँदैन। शिक्षक सक्रिय हुनुपर्छ, शिक्षक एक्टिभ हुनुपर्छ, शिक्षक नमुना हुनुपर्छ, शिक्षक कलाकार हुनुपर्छ भन्नु भन्ने चाहिँ त्यो शिक्षक मात्र भए हुन्छ भन्ने चाहिँ को हो त भन्दा आदर्शवादीहरू। आदर्शवादीहरू प्लेटो, एरिस्टोटलहरू यसो भन्छन्। आदर्शवादीहरू, आदर्श छाँट्नेहरू। शिक्षक दादा भएपछि भइहाल्यो नि, अरू केलाई केलाई चाहियो र भन्नु भन्ने एकमुखी प्रक्रिया हो, एकमुखी है। अब फेरि एउटालाई मात्रै ध्यान दिने, अर्को विद्यार्थी मात्र भए पुगिहाल्छ नि, विद्यार्थी मात्रै भए पुग्छ, शिक्षक केलाई चाहियो र, शिक्षक त सहजकर्ता हो भन्नु भन्ने चाहिँ फेरि प्रकृतिवादीहरू, रुसोहरू। प्रकृतिवादीहरू चाहिँ के भन्छन्, विद्यार्थीले त प्रकृतिबाट सिक्छ, शिक्षकले त एउटा सहजकर्ताको मात्रै भूमिका खेल्ने हो, शिक्षक भनेको त सहजकर्ता हो, शिक्षक भनेको त सहयोगी मात्रै हो, विद्यार्थी आफै प्रकृतिमा घुम्छ, ऊ त्यहीँ डुल्छ, सिक्छ, वास्तवमा प्रकृति नै शिक्षक हो भनेर भन्ने चाहिँ यिनी हुन् भनेर हामीले भन्छौँ है त। ल, केही छ यहाँसम्म? केही मैले केही भनेको छैन साथीहरू, नरिसाउनु होला। मैले तपाईँहरूलाई यहाँबाट सुरुवात गरेँ आज युनिट 1 को शिक्षाको अर्थ, परिभाषा, उद्देश्य, कार्यभित्रको तपाईँलाई यहाँबाट सुरु गरेँ है। अब ढिलो आउनुभयो साथीहरू, नरिसाउनुहोस्। शिक्षाको यो अर्थ, यसमा चाहिँ त्यो तिनवटा एडुकेटम, एडुकेयर, एडुसियरबाट आएको ल्याटिन भाषाको त्यसको मिनिङ हो यो होइन। यो धेरै कण्ठ पारिरहनु पर्दैन, तपाईँले टिएटी ट्याट क्याट ट्याट होइन, सिएटी क्याट क्याट ट्याट भनेर याद गर्नुभएकै छ। कार कार बार होइन, बिआरई सिएरे डेले होइन, यसरी पनि याद गर्नुभएकै हो कुरा हो। अब अर्थ भन्दा चाहिँ अनेक खालका अर्थहरू छन् अहिले होइन। अब शाब्दिक अर्थ, सङ्कुचित अर्थ, व्यापक अर्थ, विश्लेषणात्मक अर्थ, वास्तविक अर्थ, वैज्ञानिक अर्थ होइन, अब आधुनिक अर्थ, अनेक अनेक खालका अर्थहरू अहिले रहेका छन् भनेर मैले तपाईँलाई चर्चा गरेँ होइन। त हो कि त्यसमा पनि शिक्षाको अर्थ हेर्दाखेरि हामीले अब जस्तो अघि मैले तपाईँलाई शाब्दिक अर्थ भने यहाँ होइन, यहाँ अघि भनिसक्यौँ हामीले। शाब्दिक अर्थ भनेको चाहिँ अन्तर्निहित क्षमताको प्रस्फुटन गर्ने, बाहिर निकाल्ने, भित्रै रहेको कुरालाई बाहिर उजागर गर्ने, त्यस्तो खालको काम चाहिँ शिक्षा हो भनेर कसले भन्छ? हाम्रो शाब्दिक अर्थले भन्छ। त्यो है साथीहरू के नाम हो? उहाँ साथीहरूको कोर्समा छैन भने लिभ गरिहाल्ने के, हाम्रो सिलेबसमा छ कि छैन होइन, छैन होला, छैन भने लिभ गरिहाल्ने है। हाम्रो सिलेबसमा छैन भन्ने साथी लिभ गरिहाल्ने, केही छैन। अब सङ्कुचित अर्थ भनेको चाहिँ के हो? सङ्कुचित भनेको साँगुरो, एकदमै न्यारो होइन, साँगुरो अर्थबाट शिक्षा लिने भनेको चाहिँ विद्यालयको चार घेराबाट लिने। चार घेरा भनेको पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर वाल लगाएर बिचमा विद्यार्थीहरूलाई राखेर पाठ्यक्रम पढाउने, शिक्षकले लाद्ने, घोकाउने, प्रभुत्ववादी, एकदमै पैसा पर्ने खालको, एकदमै पहिला पहिला त जमानामा राणाका छोराहरूले मात्रै पढ्ने होइन, त्यस्तो खालको शिक्षा हो नि त है, कुरो बुझ्नु नि। त्यसलाई चाहिँ हामीले साँगुरो घेराबाट शिक्षाको अर्थ भन्नु भन्छौँ। किताबी ज्ञानमा आधारित, पुस्तकीय ज्ञानमा आधारित, प्रमाणपत्र दिने, उत्तीर्ण अनुत्तीर्ण छुट्याउने, पाठ्यक्रम पनि हुने, उमेर पनि हुने पर्ने, 10 बजे गए नगए विद्यालय छिर्न नपाउने, त्यस्तो खालको शिक्षा चाहिँ सङ्कुचित अर्थमा भने। अर्को व्यापक, व्यापक भनेको जीवनभरि कहाँ शिक्षा विद्यालय मात्रै सिकिन्छ र? शिक्षा भने त गतिशील हो, यो त चलिरहन्छ, आज एउटा कुरा सिक्यो भोलि अर्कै हुन्छ है। त्यो चाहिँ वास्तवमा यो चाहिँ व्यापक हो, ब्रोड हो, जीवनभर चलिरहने, निरन्तर चलिरहने भन्नु भन्छ। अब विश्लेषणात्मक अर्थले के भन्यो? शिक्षा चाहिँ अनेक तरिकाबाट विश्लेषण गर्न सक्छौँ। कसैले 4 भने, कसैले 3 एच भने, कसैले होइन कसैले 3 एच भने, कसैले 4 स्तम्भ भने, कसैले त्रिमुखी प्रक्रिया भने, अनेक अनेक छ नि हो। ल, अब शिक्षाको विश्लेषणात्मक अर्थले के भन्छ? शिक्षा 4 स्तम्भ हो भन्नुहुन्छ। यो चाहिँ युनेस्को डेलर्स रिपोर्टले होइन, 1996 को डेलर्स रिपोर्टले के भन्छ? यसो भन्छ, केडिबिएल भन्छ। हामीले सर्टकटमा सम्झाउँदाखेरि केडिबिएल भन्छौँ। त्यो भनेको चाहिँ नो, do, be र लर्निङ टु लिभ टुगेदर भनेको। लर्निङ टु नोले के भन्छ? जान्न सिक्ने। लर्निङ टु डुले के भन्छ? गर्न सिक्ने। लर्निङ टु बीले के भन्छ? हुन बन्न सिक्ने भन्छ। लर्निङ टु लिभ टुगेदरले सँगै जिउने, सँगै बस्ने भन्छ भनेर भन्यो। त्यो पनि मैले तपाईँहरूलाई भनेँ है। शिक्षा भने त्रिमुखी हो, कहाँ एउटा मात्रै मुख छ र शिक्षाको त धेरै मुख छ भनेर दुईवटा वैज्ञानिकको नाम आउँछ यहाँ। एडम्सन एउटा हो, कहिलेकाहीँ प्रतिपादकै भनेर सोद्धाखेरि पनि हामीले एडम्सनलाई पनि मानेको छ आयोगले, अहिले अर्को जोन डिवेलाई पनि मानेको छ। अब विज्ञ कस्तो पर्नुहुन्छ र क्वेसन कस्तो बनाउनुहुन्छ त्यसैमा भर पर्छ होइन। केडिबिएल भनेर भन्छौँ। त्यसमा पनि प्रसन्नै हामीले सम्झाउँदाखेरि प्रसन्नै तिनवटा शब्द सम्झन्छौँ यसमा, प्रकृति, समाज र नैतिकता। त्यो चाहिँ एडम्सनले सनले सनै, सन सनै होइन, प्रसन्नै यसरी हामी चाहिँ याद गर्छौँ भने जोन डिवेले फेरि के भन्छन्? शिक्षक विद्यार्थी र समाज, शिक्षक विद्यार्थी र समाज भन्छन्। अनि त्यसमा यसमा चाहिँ फेरि जे एडम्सनले त्यो प्रकृति, समाज र नैतिकता प्राप्ति गर्ने हो, त्यसका लागि तिनवटा कुरा चाहिन्छ। त्यो तिनवटा कुरा भनेको के के हो है?
तिनवटा कुरा भनेको चाहिँ शिक्षक हो, विद्यार्थी हो र पाठ्यक्रम हो भनेर भन्छ। अब त्यो त एउटा तरिका भयो। त्रिमुखी प्रक्रियाभित्र दुईमुखी पनि पर्छ। दुईमुखी पनि त्रिमुखी प्रक्रिया जान्दाखेरि कहिलेकाहीँ दुईमुखी प्रक्रिया पनि हामीले जान्नुपर्छ। दुईमुखी भनेको चाहिँ के हो त? शिक्षक र विद्यार्थी दुईवटा मुख मात्रै भए हुन्छ, त्यसरी ट्रायङ्गल बनाइरहनु पर्दैन भनेर भने दुईमुखी भनेको शिक्षक र विद्यार्थी। त्यो भन्ने चाहिँ को हो त? एडम्स हुन्। एडम्स भन्ने मान्छे र एडम्सन भन्ने मान्छे फरक फरक हो नि, होइन? त्यसैले एडम्स भनेर भन्नुहोस् ल। शिक्षक फेरि एकमुखी प्रक्रिया हो। एकमुखी भन्ने चाहिँ को त फेरि? एकमुखी मात्रै शिक्षक मात्रै भए हुन्छ भन्ने चाहिँ आदर्शवादी, विद्यार्थी मात्रै भए हुन्छ भन्ने प्रकृतिवादीहरू हुन्। अब तेस्रो नम्बरमा शिक्षा भनेको 3 H हो। 3 H है। केटाले केटीलाई तिनवटा कुरा दिन्छ भन्ने कुरासँग सम्बन्धित छ है। केटाले केटीलाई तिनवटा कुरा दिन्छ, अथवा त्यसरी सम्झे पनि हुन्छ, अथवा केटी भनेर सम्झाउँछौँ हामीले सम्झाउँदाखेरि चाहिँ है। केटी भनेर सम्झाउँछौँ भन्दाखेरि चाहिँ हामीले के भन्छ? केटी, एउटा केटीले अर्को केटालाई तिनवटा कुरा दिन्छ। एउटा हार्ट दिन्छ, तिमी त मेरो मुटु नै हो भन्छ। अर्को के दिन्छ? मेरो त मस्तिष्कमै तिमी छौ भन्छ, र हातले त्यही अनुसार माया गर्छ। हो, यही तिनवटा कुरा दिन्छ। र यो तिनवटा कुरालाई शिक्षित बनायो भने शिक्षा भयो। के भयो? धोका भयो भन्नुभएको छ। के को धोका हो साथी? सेकेन्ड पेपर जोडिएन? सेकेन्ड पेपर जोडिएन त मलाई यहाँ भनेर हुँदैन, उता फोन गर्नु न। अहिले सुतेकै उठेकै छैनन् होला मान्छे, दिउँसो फोन गर्नु, दिउँसो है। अब भोलि आज दिउँसो फोन गर्नु न। त्यस्ता साथीहरूले समस्या पऱ्यो भने हाम्रो होम सरलाई म्यासेज गरे पनि भयो, होइन? ए अँ यही तिनवटा कुरा दिन सकेन भने धोका हो फेरि, होइन? यही तिनवटा कुरा भएन भने धोका भयो। हो, यसलाई 3 H भन्छौँ। Educating the 3 H is education भन्ने हो। Educating the 3 H is education. 3 H, 3 H भनेको के? Educating the 3 H is education, is education भन्ने है। 3 H क्या? 3 H, 3 H भनेको तिनवटा एच, याच याच याच, तिनवटा कुरालाई शिक्षित बनाउने हो भने शिक्षा भयो भनेको यही हो कुराकानी है। तिनवटा याच, तिनवटा याच लेख्नु त। तिनवटा याच भनेको के? एउटा याच भनेको हार्ट, होइन? अब अर्को याच भनेको हेड, अर्को याच भनेको ह्यान्ड। मुटुलाई, टाउकोलाई, मस्तिष्कलाई र हातलाई, यो तिनवटा कुरालाई शिक्षित बनायो भने त्यही नै शिक्षा हो। याच याच याच, 3 याच भनेको यही हो। 3 याचलाई यदि शिक्षित बनाउने हो भने त्यही नै शिक्षा प्राप्ति हो। मान्छेको टाउको मात्रै शिक्षित भएर हुँदैन है, अनि हात मात्रै शिक्षित भएर हुँदैन हो, टाउको पनि शिक्षित हुनुपर्छ, मुटु पनि स्वस्थ हुनुपर्छ। त्यही भने त हो नि। यो कसले भनेको थाहा छ? 3 H, educating the H H H is education भनेर कसले भनेको? केटीले भनेको। एउटा केटाले अर्को केटीलाई यति तिनवटा कुरा दिनुपर्छ भनेर भनेको, अथवा त्यही मैले तपाईँलाई बुझाउनु खोजेको त्यही कुरा हो। केटी भनेको चाहिँ फेरि रियल केटी भने होइन। केटी भनेको चाहिँ यो केभिन र्यान एन्ड थोमस लिङ्कोनाले भनेको। यो कुरा कसले भनेको त भन्दा केभिन र्यान एन्ड थोमस लिङ्कोना, त्यही भएर केटी भनेर भन्छ। Doctor Kevin Ryan and Thomas Lincona है त। केटी भनेको यही हो। केटी भनेको केटी, केभिन र थोमस दुईजना मान्छेले भनेको यो कुरा जोडिदिएको है। लभको कुरा बुझेपछि बुझिहाल्छ। जसले लभ बुझ्नु भएको छ नि, लभ मायामा तिनवटा कुरा दिनुपर्छ भनेको। एउटा के? हार्ट। हार्ट मात्रै दिने हो? होइन। हार्ट मेरो त मुटुमा छौ तिमी भन्ने, तर हातले चाहिँ व्यवहार चाहिँ नदेखाउने, राम्रो काम नगर्ने भयो भने मिल्यो त मिलेन। म यहाँ चाहिँ मस्तिष्कमा दिमागले अर्कै अर्कै कुरा सोच्ने, मिलेन कुरो। त्यसैले हार्ट मुटु पनि स्वस्थ हुनु पर्यो होइन। हेड यहाँ मस्तिष्कले पनि राम्रो राम्रो कुरा सोच्न पर्यो, नेगेटिभ सोच्नु भएन होइन। र हातले पनि राम्रो राम्रो कुरा गर्नु पर्यो। हो, यही तिनवटा कुरा होइन। यो अब हार्ट भनेको के, हेड भनेको के, ह्यान्ड भनेको के, यसले के के कुरा सिक्छ त्यो बारेमा पनि अलिअलि चर्चा गर्नु पर्ला। ह्यान्डले राम्रो राम्रो काम गर्नु पर्यो, त्यसलाई भन्छ सिप विकास गर्ने। सिप विकास, हात मलाई राम्रो गर्नुपर्छ भन्ने थाहा छ, तर हातले राम्रो गरेन, गल्ती गल्ती गर्यो, त्यो मिलेन कुरो। सिप विकास भएन, सिप विकास हुनु पर्यो। हेड मेरो सोचाइ छ नि, बुद्धि छ नि, बुद्धि राम्रो हुनु परेन, मस्तिष्क ज्ञान बुद्धि, यो बुद्धिसँग सम्बन्धित छ बुद्धि। र हार्ट भनेको के हो? हाम्रो भावना हो, मुटुले हो कि राम्रो चरित्र विकास गर्नु पर्यो भने त हो नि, यो नैतिक विकास हुनु पर्यो भने हो। हार्ट भनेको नैतिक चरित्र होइन, यस्तो यस्तो कुरासँग सम्बन्धित छ। त्यसैले तिनवटा कुरालाई शिक्षित बनाइयो भने बुद्धि ज्ञानसँग सम्बन्धित छ र यो सिप विकास गरिखाने शिक्षासँग सम्बन्धित छ भन्नुहुन्छ। यति तिनवटा कुरा भयो भने शिक्षा हुन्छ। र एउटा केटाले अर्को केटीलाई यो तिनवटा कुरा दिनुपर्छ। एउटा केटाले अर्को केटीलाई तिनवटा कुरा दिनुपर्छ।
एउटा केटाले अर्को केटीलाई के दिनुपर्छ? एउटा हार्ट दिनुपर्छ, मुटु दिनुपर्छ, हेड मस्तिष्कमा त्यही सोच्नुपर्छ र ह्यान्ड हात पनि दिनुपर्छ। गाउँघरतिर त्यही भएर बिहे गर्ने बेला केटी माग्न जाँदा तपाईँको छोरीको हात के अरे हात माग्न आएको भन्छ नि, यो हात भयो। हात लगाएपछि फेरि हार्ट र हेड छोड्न हुँदैन, तिनटै कुरा दिनुपर्छ भनेर भन्ने चाहिँ यो केटी हुन् भनेर भन्नु। अब शिक्षा विश्लेषणात्मक अर्थभित्र यो विशेष गरी तिनवटा कुरा हामीले हेऱ्यौँ, तिनवटा हेऱ्यौँ। त्यसपछि शिक्षा गतिशील प्रक्रिया हो भनेर पनि भन्छौँ, यो सोसल प्रोसेस हो भनेर पनि भन्छौँ भन्न चाहिँ, तर विशेष रूपमा यो तिनवटा कुरा शिक्षाको अर्थभित्र पर्दछ भनेर हामीले हेर्ने, ठिक छ। अब अर्को अर्थ के छ? वास्तविक अर्थ, होइन? शिक्षाको कस्तो अर्थ? वास्तविक। वास्तविक भनेको चाहिँ अघि जीवन व्यापक अर्थसँग अलिअलि मेल खान्छ, तर यो वास्तविक भनेको चाहिँ के हो त भन्दा नि गरी खाने शिक्षा। वास्तविक अर्थले चाहिँ के भन्छ? जीवन पर्यन्त र जीवन उपयोगीमा फरक छ नि। जीवन धान्ने शिक्षा भन्छ यसलाई, जीवन उपयोगी। जीवन उपयोगी शिक्षा चाहिँ वास्तवमा वास्तविक अर्थमा शिक्षा हो, काम लाग्ने शिक्षा भनेको। अथवा यसलाई कहिलेकाहीँ हामीलाई परिपूर्णता प्राप्त गर्ने, परिपूर्णता दिने, पूर्णता प्राप्त गर्ने, सर्वाङ्गीण विकास गर्ने भनेर पनि चिन्न सक्छौँ। वास्तविक चाहिँ त्यो हो। वास्तविक र व्यापकमा के फरक छ? व्यापकले जीवन कोक्रोबाट सुरु भएर मृत्युसम्म जान्छ भनेर भन्छ, त्यसले त्यसो भन्छ, व्यापकले त्यसो भन्छ। तर वास्तविकले के भन्छ? जीवनभरि होइन, पूर्णता प्राप्त गर्ने, सर्वाङ्गीण विकास गर्ने भन्छ। यसले चाहिँ के भन्छ? सर्वाङ्गीण विकास गर्ने भन्छ। यो कुरा ख्याल गर्नुहोस् है, सर्वाङ्गीण विकास। तर व्यापकमा के छ त? कम्पेयर गरिदिइहालौँ। व्यापकमा पनि, व्यापकमा के छ त? व्यापक अर्थमा के छ? व्यापक अर्थमा चाहिँ के छ भने जीवन उपयोगी होइन, यसले चाहिँ जीवनभर लिने शिक्षा भन्छ। जीवनभर, जीवन पर्यन्त, यो चाहिँ जीवन पर्यन्त हो, निरन्तर चलिरहने हो, यसले चाहिँ काम लाग्ने हो भनेको। वास्तविकले चाहिँ निरन्तर चलिरहने भनेको हो। कोक्रोबाट सुरुवात भएर कहाँसम्म जान्छ? कोक्रोबाट सुरु भएर कहाँसम्म जान्छ भन्नुहोस् त? कोक्रोबाट सुरु भएर कहाँसम्म पुग्छ थाहा छ? चिहानसम्म पुग्छ भनेर भन्छ। है, कोक्रोबाट सुरुवात भएर चिहानसम्म जान्छ भनेर भन्छ। त्यो जीवनभर, जीवन पर्यन्त निरन्तर चलिरहने, कोक्रोबाट सुरुवात भएर चिहानसम्म जाने भनेर भनेको। त्यो वास्तविक अर्थ चाहिँ के रहेछ? जीवन उपयोगी शिक्षा रहेछ, परिपूर्णता दिने रहेछ, पूर्णता प्राप्त गर्ने रहेछ, सर्वाङ्गीण विकास गराउने रहेछ भनेर भन्छ। त्यसै गरी शिक्षाको अर्को वैज्ञानिक अर्थ पनि छ। वैज्ञानिक अर्थ, वैज्ञानिकले के भन्छ? तिनवटा कुरामा जोड दिने, नलेज, स्किल र एटिट्युड। केएसए प्राप्ति नै शिक्षा हो। के भनेको के? के भनेको के नै के? नलेज भनेको क्या, ज्ञान भनेको, स्किल सिप भनेको, एटिट्युड प्रवृत्ति भनेको, एटिट्युड प्रवृत्ति भनेको। तिनवटा कुरा प्राप्ति भयो भने त्यही नै शिक्षा हो। किन होइन? कोक्रोबाट चिहानसम्म भन्ने परिभाषा दिने चाहिँ डमविल हुन्, डमविल हो। काम, नाम र दाम, गुड, कस्तो मिठो कुरा गर्नु हो। काम र नाम दाम प्राप्त गर्ने हो त्यो शिक्षा भन्ने चाहिँ को त फेरि? त्यो वास्तविक अर्थमा शिक्षा हो। त अहिले आधुनिक अर्थ भन्न थाल्यो। त्यो आधुनिक भनेको अब पछि कस्तो अर्थमा त भन्दा अहिले हाल आएर आधुनिक प्राप्ति भनेको चाहिँ आधुनिक अर्थमा चाहिँ के हो त भन्दा यो सृजनात्मक सिकाइ, सृजनात्मक सोचाइ होइन, यस्तो खालको समस्या समाधान गर्न सक्ने खालको, जसले समस्या समाधान गर्न सक्छ, जसले निर्णय गर्न सक्छ, यो व्यवहार कुशल सिपसँग सम्बन्धित छ क्या अलि बढी। आधुनिक अर्थको शिक्षा चाहिँ अलि बढी व्यवहार कुशल सिपसँग सम्बन्धित छ। व्यवहार कुशल सिप थाहा छ? व्यवहार कुशल सिप, व्यवहार कुशल सिपसँग सम्बन्धित छ। अहिले त मान्छे प्रमाणपत्र मात्रै भएर भएन, जानेको छ कि छैन भन्ने कुरा हेरिन्छ। व्यवहार कुशल सिपसँग सम्बन्धित छ। अब जानेर मात्रै हुँदैन, ठुलो पल्टिन्छ कि पल्टिँदैन, दादा बन्छ कि बन्दैन, मिठो व्यवहार गर्छ कि गर्दैन, मान्छेसँग बोल्छ कसरी, त्यो हेरिन्छ होइन। हो, त्यो चाहिँ सृजनात्मक सोचाइ, समस्या समाधान, निर्णय गर्न सक्ने, अर्काका कुरा सुन्न सक्ने, यस्तो खालको सिपसँग सम्बन्धित छ आधुनिक अर्थमा शिक्षा भन्यो भने होइन। ल, अब शिक्षाका विभिन्न परिभाषा पनि हामीले जान्नुपर्छ। परिभाषा, ल अब म 20वटा जति परिभाषा लेख्छु, तपाईँले पत्ता लगाइहाल्नुहुन्छ। परिभाषा त कण्ठै ध्वस्तै पार्नु भएको छ नि छैन भन्नु त कि छैन? अगाडि बढौँ, अगाडि बढौँ साथीहरू, भन्नु त है त। अब शिक्षाको परिभाषा हेरौँ। शिक्षाको के हेरौँ? परिभाषा हेरौँ। शिक्षाको परिभाषा, परिभाषा भने चाहिँ मान्छेले आफ्नो आफ्नो तर्क दिएको होइन।
आफ्नो आफ्नो तर्क क्या, अनेक खालका तर्क छन् नि, त्यसलाई हामी शिक्षाको परिभाषा भन्छौँ। अब कसैले शिक्षा नै जीवन हो, जीवन नै शिक्षा हो भने कसैले अनेक अनेक भनेका छन् नि त, छैन? एउटा असल शिक्षकले विद्यार्थीको प्रकृति बुझ्नै पर्छ भने, कसैले शिक्षा त्यो चिज हो जसले मान्छेलाई आत्मविश्वासी र निस्वार्थी भन्नु भने, कसैले बानीहरूको निर्माण भने, होइन, अनेक अनेक छन्। यसलाई सर्टकटमै पढौँ, यसलाई सर्टकटमा पढौँ। अब यहाँ म यतातिर परिभाषा लेख्छु, यतातिर वैज्ञानिकको नाम तपाईँहरू लेख्नुहोस् ल त। नाम, वैज्ञानिकको अथवा शिक्षाविदको नाम, शिक्षाविदको नाम साथीहरू लेख्नुहोस् है त। अब धेरै साथीहरूले त पढिसक्नु भएको छ, अब ठिकै छ, नयाँ साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हुन्छ। परिभाषा उतापट्टि शिक्षाविदको नाम, जस्तै बानीको निर्माण हो भन्ने। शिक्षा भनेको त किन लेखिरहनु पर्यो? शिक्षा भनेको बानीको निर्माण गर्नु हो, बा पनि नि पनि, बानीको निर्माण गर्नु शिक्षा हो भन्ने को हुन्, होइन? बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन्? एकजनै मान्छे हुन्। बाल केन्द्रित शिक्षाका प्रवर्तक पनि त्यही मान्छे हुन्, एउटै मान्छे हो। अर्को बालक वा विद्यार्थी, कहिलेकाहीँ त हामीलाई एउटा यहाँ एउटा विद्यार्थी भनेर राखिदिएर पनि आउँछ। बालक वा विद्यार्थी एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ। विद्यार्थी एउटा के हो? पुस्तक हो, पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्दछ, जसको पाना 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 के गर्नुपर्छ? शिक्षकले पढ्नुपर्दछ भन्ने पनि एउटै मान्छे हो। ल, यो तिनटै कुरा भन्ने एउटै मान्छे हो, बारुसो भनेर भन्छौँ हामीले, होइन? के भन्छौँ? रुसो, बारुसो, यो पनि रुसो, यो पनि रुसो, बारुसो भन्छौँ नि, बाबा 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 रुसो बारुसो भन्नुहुन्छ, होइन? अर्कोतिर जाउँ हामी। शिक्षा जीवन हो, जीवन शिक्षा हो। शिक्षा जीवन हो, जीवन नै शिक्षा हो, जीवन नै के हो? शिक्षा हो। शिक्षा जीवन हो, जीवन नै शिक्षा हो। यो साथीहरूलाई थाहा छ कसको परिभाषा हो। कस्तो राम्रो, होइन? अर्को, बोट बिरुवाको विकास गोडमेलबाट हुन्छ, गोडमेलबाट हुन्छ भने मान्छेको विकास शिक्षाबाट हुन्छ। मानिसको विकास केबाट हुन्छ? शिक्षाबाट हुन्छ भन्ने पनि एउटै मान्छे हुन्। यो चाहिँ लक्की जोडी। आजकलका जोडीहरू यस्ता हुन्नन्। शिक्षा र जीवन, जीवन र शिक्षा हो। यदि दुईजना जोडी हुन् भने शिक्षाले तिमीले उसलाई भन्यो जीवन हो, शिक्षा नै जीवन हो भन्यो, यसले फेरि के भन्यो? जीवन नै शिक्षा हो भन्यो। एकअर्कामा के भयो? लक लाग्यो। शिक्षा र जीवन बिचमा लक लाग्यो। शिक्षा र जीवन बिचमा के भयो? लक लाग्यो, लक्की भयो यिनीहरू। यस्तो लक्की जोडी पाइँदैन, एकतर्फी हुन्छ प्रायः, होइन? एउटाले अति गर्ने अर्कोले नगर्ने, त्यस्तो हुन्छ नि। हो, शिक्षा र जीवन चाहिँ यसरी लक लाग्यो, एउटै हो भन्यो, यिनीहरू खप्टिए अथवा सँगै बसे भन्नु भन्छौँ। त्यही भएर यसलाई लक लाउने भनेर जोन लकको परिभाषा हो, जोन लक। तर अर्को हेर्नुहोस्, शिक्षा जीवन हो तर जीवनको तयारी होइन। जीवन चाहिँ हो तर जीवनको तयारी होइन, तयारी चाहिँ होइन भनिदियो। ल, शिक्षा जीवन हो, जीवनको तयारी होइन, यो परिभाषा कसको हो भन्न सक्नुहुन्छ? आजकलका जोडीहरू चाहिँ यस्ता भए। आजकलका जोडीहरू चाहिँ कस्ता भए? जीवन चाहिँ हो भने तर तयारी चाहिँ होइन भने, होइन? यो कसको परिभाषा हो? ल भन्नु त। जीवन चाहिँ हो, तयारी होइन। जीवनको तयारी चाहिँ गर्दैनौँ, जीवनभरिलाई चाहिँ गर्दैनौँ भन्थे। आजकलका जोडीहरू यस्ता भए, जोन डिवेको परिभाषा हो। शारीरिक वृद्धिका लागि खानेकुरो चाहिन्छ, शारीरिक वृद्धि विकासका लागि खानेकुरो चाहिन्छ, सामाजिक विकासका लागि शिक्षा चाहिन्छ भन्ने पनि जोडी नै हो। जोडी आजकलका जोडी चाहिँ यस्ता भए। आजकलका जोडी चाहिँ जीवनको तयारी गर्दैनन्। आजकलका जोडीहरू यस्ता भए, जोडी जोन डिवे। शारीरिक विकासका लागि खानाको आवश्यकता पर्छ, शारीरिक विकासका लागि खानाको आवश्यकता पर्छ, खाना आवश्यक पर्छ, खाना आवश्यक पर्दछ, होइन? सामाजिक विकासका लागि शिक्षा आवश्यक पर्छ। सामाजिक विकासका लागि के को आवश्यकता पर्छ? शिक्षाको आवश्यकता पर्दछ, शिक्षाको आवश्यकता पर्दछ भन्नेको हो। उनी पनि जोडी नै हो, जोन डिवे है। यो खानेकुरा चाहिन्छ, सामाजिक चाहिन्छ भन्ने समाजसँग जोड्ने नै जोन डिवे हो क्या। समाजसँग जोड्ने नै, सामाजिक विकाससँग जोड्ने नै जोन डिवे हो। त्यसैले समाज भने पनि जोन डिवे हो। त्यसैले शिक्षक विद्यार्थी र समाज चाहिन्छ भन्ने जोन डिवे हो नि त। त्यसैले सामाजिक विकासको लागि जोन डिवे, यसरी कन्सेप्ट राखे पनि हुन्छ। अब भविष्यको तयारी नै शिक्षा हो, भविष्यको तयारी नै शिक्षा हो। अघि चाहिँ होइन भनेको थियो, जीवनको तयारी चाहिँ होइन भन्ने चाहिँ आजकलका जोडीहरू, तर भविष्यको तयारी नै शिक्षा हो भनेर भन्ने चाहिँ को हुन् त? है, कान्ट, we can't, कान्टले त्यसो भने भविष्यको तयारी नै शिक्षा हो, सक्दैनौँ भन्छ नि, भविष्यको तयारी नै शिक्षा हो कान्ट, विश्लेषणात्मक अर्थमा व्याख्या गर्ने भनेर पनि यिनलाई चिन्छौँ। शिक्षा त्यस्तो चिज हो जसले शिक्षाले मान्छेलाई शिक्षाले मान्छेलाई निस्वार्थी, थाहा छ, आत्मविश्वासी र निस्वार्थी बनाउँछ। शिक्षाले आत्मविश्वासी र निस्वार्थी बनाउँछ, निस्वार्थी बनाउँछ, निस्वार्थी बनाउँछ। शिक्षा यस्तो चिज हो जसले आत्मविश्वासी र निस्वार्थी बनाउँछ। ल भन्नु त, आनिरी भन्छौँ हामीले भन्न त, वेद पढेपछि स्वार्थ र आत्मविश्वास बढ्छ भनेर भन्छौँ। ऋग्वेदको परिभाषा हो नि यो, होइन? आनिरी भन्न भन्छौँ भन्दा चाहिँ ऋग्वेद, ऋग्वेद ऋषि मुनिहरू आत्मविश्वासी र निस्वार्थी हुन्छन् भनेर हेरे पनि भयो, होइन त? ल अर्को, शिक्षा यस्तो चिज हो देशका लागि तालिम र राष्ट्रप्रतिको माया, होइन? तालिम र राष्ट्रप्रतिको माया, राष्ट्रप्रतिको माया, ताराको माया कोटी कोटी छ, होइन? ताराको माया कोटी कोटीको छ। तारा गन्न सकिँदैन, आकाशका ताराहरू अनगिन्ती छन्, ताराको माया कोटी कोटी, है? कसको परिभाषा हो? कौटिल्यको परिभाषा। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको विकास गर्नु। स्वस्थ शरीर हुन्छ, त्यस्तो शरीरमा स्वस्थ मस्तिष्क विकास गर्नु, मस्तिष्क विकास गर्नु नै शिक्षा हो, शिक्षा हो। यो कसको परिभाषा हो? शरीर पनि स्वस्थ, मन पनि स्वस्थ, मस्तिष्क पनि स्वस्थ, त्यसपछि टोटल स्वस्थ भयो भन्छौँ हामी, एरिस्टोटल, एरिस्टोटल पनि भन्छौँ, अथवा यसलाई के भन्छौँ? एरिस्टोटललाई के पनि भन्छौँ? अरस्तु पनि भन्छौँ। सकिएपछि लास्टमा खरानी हुने, त्यही भएर अरस्तु, अस्तु मात्रै बाँकी रहने, केही बाँकी नरहने, होइन? शरीर पनि सकिएपछि ध्वस्त हुने, केही बाँकी नरहने भनेर हामीले के भन्छौँ? एरिस्टोटल, अरस्तु भनेर भन्छौँ, हो कि भन्नु त? भन्छ भन्दैन? ल अर्को परिभाषा थुप्रो छन्। गीताको परिभाषा छ, डमुइलको परिभाषा छ, होइन? गीताले के भन्छ? संसारमा ज्ञानभन्दा शुद्ध चिज अरू केही छैन। संसारमा ज्ञानभन्दा शुद्ध चिज अरू केही छैन, यहाँ केही मिसावट हुँदैन। ज्ञानभन्दा शुद्ध चिज अरू केही छैन, अरू केही छैन, अरू केही छैन भनेर भागवत गीतामा लेखिएको छ, होइन? भागवत गीता, भागवत गीतामा शुद्ध गीता, सुगीता, है? ज्ञानभन्दा शुद्ध चिज, शुद्ध आएपछि गीता लाउनु। अर्को सुकरात, ज्ञान नै सदाचार हो, ज्ञान नै सदाचार हो, सदाचार हो। त्यो कसको हो ल भन्नु त? ज्ञान नै सदाचार हो, के हो? ज्ञानभन्दा शुद्ध चिज अरू केही छैन, गीताको परिभाषा नि। चार रातको समय ज्ञान लिने सुकरात, चार रात ज्ञान सुकरात, होइन? अर्को हामी आशंका नगर्ने, आत्म अनुभूति, आत्मानुभूति नै शिक्षा हो। भित्री रूपमा आत्मा अनुभूत गर्ने, ओहो हो रहेछ भनेर थाहा पाउने आत्मानुभूति नै शिक्षा हो। कसको भनाइ छ यो? आत्मानुभूति, आत्मा अनुभूति नै शिक्षा हो, आशंका गर्न हुँदैन हो। शङ्कराचार्यको, शङ्कराचार्य, आचार्य भएपछि के को आत्मानुभूति? आचार्य यहाँनिर हेर्नु त, शङ्कर आचार्य मिलेर भन्छ आचार्य, त्यही भएर आत्मानुभूति, होइन? आत्मानुभूति शङ्कराचार्य। अर्को माथि हामी आशंका गर्छौँ, आशंका धेरै गर्छौँ नि, यस्तो आशंका गर्नु हुँदैन। एक असल शिक्षकले विद्यार्थीको प्रकृति बुझ्नै पर्छ, एक असल शिक्षकले विद्यार्थीको प्रकृति बुझ्नै पर्छ, विद्यार्थीको के गर्नुपर्छ? प्रकृति बुझ्नै पर्छ, बुझ्नै पर्छ। पर्छ पर्दैन? पर्छ। त्यो चाहिँ को हो त? प्रकृति प्लेटो, प्रकृतिमा प्लेटो छन्। हेर्नुहोस् है, प्रकृति र प्लेटो। एउटा असल शिक्षक छ भने त्यो विद्यार्थीको प्रकृति गर्नुपर्छ, बुझ्नुपर्छ। कस्तो राम्रो कुरा गर्नुभयो, प्लेटोको परिभाषा हो यो, होइन? हो। शिक्षा भनेको के हो? भरिभरि ज्ञान दिनेवाला थाहा छ साथीहरू? ड्रेभरीको परिभाषा, ड्रेभरीको ज्ञान, चरित्र र व्यवहार निर्धारण गर्ने प्रक्रिया। ज्ञान, चरित्र र व्यवहार निर्धारण गर्ने प्रक्रिया, यो नै शिक्षा हो, प्रक्रिया नै शिक्षा हो, नै शिक्षा हो। यो चरित्र भन्ने कुरा अलिकति पनि थोरै दायाँ बायाँ ढल्क्यो भने नाक काटिन्छ। त्यसैले ज्ञान, चरित्र र व्यवहार हाम्रो भरिभरि चाहिन्छ, अलिकति पनि घटी हुनु हुँदैन। दिनभरि चाहिन्छ, ड्रेभरी ड्रेभरी दिनभरि चाहिन्छ ज्ञान, चरित्र र व्यवहार। शिक्षा भनेको जन्मदेखि मृत्युसम्म, जन्मदेखि मृत्युसम्म आर्जन गर्ने ज्ञान हो, अथवा कोक्रोदेखि सुरु भएर चिहानमा गएर अन्त्य हुन्छ, कोक्रोबाट सुरु भएर चिहानमा गएर अन्त्य हुन्छ, चिहानमा गएर के हुन्छ? अन्त्य हुन्छ, अन्त्य हुन्छ।
जन्मदेखि मृत्युसम्म कोक्रोदेखि सुरु भएर चिहानमा गएर अन्त्य हुन्छ। क्या हो? कोक्रोदेखि सुरु भएर चिहानमा गएर अन्त्य हुन्छ। ल भन्नु त, यो चाहिँ डमविलको परिभाषा हो, डलको परिभाषा, डमविल, डम्बिल पनि भन्छौँ हामी, डमी पनि भन्छौँ होइन, डमी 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 डमविल। डल मनपर्ने सानो कोक्रोमा बस्दाखेरि ठुलो हुँदाखेरि, ठुलो भएपछि मरेपछि मान्छे डमी जस्तै हुने होइन, डमी हुने, डमविलको परिभाषा। शिक्षा भनेको आन्तरिक शक्ति प्रस्फुटन गर्नु नै शिक्षा हो। आन्तरिक वा यसलाई अन्तर्निहित भन्छ, अन्तर्निहित, अन्तर्निहित शक्ति बाहिर ल्याउनु, बाहिर ल्याउनु नै शिक्षा हो। अन्तर्निहित यो चाहिँ के अरे हाम्रो शाब्दिक अर्थसँग सम्बन्धित परिभाषा दिने, आन्तरिक वा अन्तर्निहित शक्ति बाहिर ल्याउनु नै शिक्षा हो भन्ने चाहिँ को हुन् त जिन्दगानीमा थाहा छ? बेल बजाएर बाहिर ल्याउने, कस्तो राम्रो कुरा गर्नु, बेल बजाएर बाहिर ल्याउने, बेल बजाएर के गर्ने बाहिर ल्याउने, बेल बजाएर बाहिर ल्याउने भनेको फ्रोबेल। 4 बजेपछि विद्यार्थीहरू छुट्टी भयो घर जान्छन्, फ्रोबेलको परिभाषा हो। फ्रोबेल 4 बजेपछि विद्यार्थीहरू घर निस्केर जान्छन्, जान्छन् जाँदैनन्? जान्छन्। यसरी हामीले भन्छौँ। अर्को शरीर मन र आत्मामा भएका सम्पूर्ण कुरा बाहिर ल्याउने भने चाहिँ के? असल असल कुरा बाहिर ल्याउने भने के? कसको शरीर मन प्लस आत्मा, तिनवटा शब्द सम्झिनु, शरीर मन आत्मा, शरीर मन र आत्मामा भएका असल कुरालाई, आत्मामा भएका असल कुरालाई बाहिर ल्याउनु, असल कुरालाई बाहिर ल्याउनु, यो चाहिँ फेरि कसको हुन्छ? शरीर मन प्लस आत्मा महात्मा, मन प्लस आत्मा महात्मा गान्धी, गान्धीजीले यसो भन्नुभयो। ल यो परिभाषाहरू हो है, यो चाहिँ केही परिभाषाहरू, यस्ता यस्ता परिभाषा थुप्रा छन्, तपाईँहरूले जानी हाल्नुहुन्छ। रुसोले के भने, डमुइले के भने, जोन लकले के भने, जोन डिवेले के भने, होइन, यस्ता यस्ता कुराहरू जान्ने। सबै मिलाएँ मैले भनेको गजब भइहाल्यो नि। ल कमेनियसको परिभाषा भन्नुहोस् त एउटा, तपाईँहरूले बिर्सिने एक दुईवटा कमेनियसको, स्पेन्सरको अलिकति झुकिन्छ। पूर्ण जीवनको तयारी, पूर्ण जीवन भएपछि पेन्सन पाक्छ होइन, विवेकानन्दको, कमेनियसको। ल भन्नु त, सिङ्गो मानिसको सम्पूर्ण विकास, एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास, सिङ्गो मानिसको सम्पूर्ण विकास, यो कसको परिभाषा हो? सिङ्गो मान्छेको सम्पूर्ण विकास गर्ने अथवा पूर्ण मान्छेको पनि भन्ला, पूर्ण मान्छेको सम्पूर्ण विकास गर्ने कसको परिभाषा हो भनिदिनुहोस्। एउटा हो, एउटै भन्नु पर्यो। अर्को सम्पूर्णताको पहिचान कसको हो? सम्पूर्णताको पहिचान विवेक पुर्याएर गर्नुपर्छ सम्पूर्णताको पहिचान। अर्को पूर्ण जीवनको तयारी हो अथवा पुँजीको तयारी, पूर्ण जीवनको तयारी। ल त्यो जीवनको तयारी होइन भन्ने अर्को, पूर्ण जीवनको तयारी भन्ने अर्को। ल यो तिनवटा फरक फरक मान्छेले भनेको। सिङ्गो मान्छेको, पूर्ण मान्छेको सम्पूर्ण विकास गर्नलाई कनी कनी विकास गर्ने, कमन भनेर भन्छौँ हामीले, अथवा कमेनियस हो, कनी कनी विकास कमेनियस। सम्पूर्णताको पहिचान गर्दा मान्छे चिन्दा विवेक पुर्याएर गर्नुपर्छ, विवेकानन्द, विवेक पुर्याएर मात्रै हामीले पहिचान गर्नुपर्छ। पुँजी प्राप्त गर्ने भनेको, पूर्ण जीवनको तयारी गर्ने भनेको पेन्सन पाक्नलाई हो। स्पेन्सर, हर्बर्ट स्पेन्सर, पेन्सन पाकेपछि पैसो आउँछ, पुँजी आउँछ होइन। यसरी पनि ख्याल गर्दा भयो साथीहरूले, हो। यसरी एउटा पेस्ता खाँदा लजिक आउँछ भन्ने थाहा छ? पेस्ता खाँदा प्रगति हुन्छ भन्ने थाहा छैन साथीहरू? भन्नु त, पेस्ता खाँदा प्रगति हुन्छ। शिक्षा भनेको कस्तो चिज हो? आन्तरिक शक्तिहरूको स्वाभाविक, क्रमिक र प्रगतिशील विकास हो है। आन्तरिक शक्तिहरूको स्वाभाविक, क्रमिक र प्रगतिशील विकास हो। ल भन्नु त, पेस्ता खाँदा प्रगति हुन्छ। आन्तरिक शक्तिहरूको के गर्ने? तिनवटा काम गर्ने, तिनवटा काम, स्वाभाविक, क्रमिक र प्रगतिशील। आन्तरिक शक्तिहरूको स्वाभाविक, क्रमिक र प्रगतिशील विकास नै शिक्षा हो भन्ने चाहिँ पेस्ता खाँदा प्रगति हुन्छ, पेस्ता खाएपछि प्रगति हुन्छ, पेस्तालोजी, पेस्ता खाएपछि के हुन्छ? क्रमिक, स्वाभाविक हो, क्रमिक र प्रगतिशील विकास हुन्छ। बटरको परिभाषा भन्नु त, बटलरको परिभाषा थाहा छ? भनिसक्नु भएको छ होला। आध्यात्मिक विकास, बटर खाने आध्यात्मिक विकास, धर्म गर्ने मान्छे हो बटर खाने, होइन? भेजिटेरियन खाने भनेको आध्यात्मिक विकासका लागि हो। कस्तो मिठो कुरा गर्नुभयो है। बटलरको परिभाषा भने बटर खाने मान्छे चाहिँ आध्यात्मिक हुन्छ भनेर भन्नुहोस् न, हो किन? आध्यात्मिक प्राप्ति हुन्छ भनेर भन्यो भने त्यो चाहिँ बटलरको परिभाषा हो, आध्यात्मिक प्राप्ति।
आध्यात्मिक प्राप्ति, त्यो बटलर, बटर खाने, बट आध्यात्मिक प्राप्ति बटलर, यस्ता परिभाषाहरू पऱ्यो। अब यो अनौपचारिक शिक्षाको सन्दर्भमा दिएको जस्तै पुस्तकीय ज्ञान नै शिक्षा हो, यो चाहिँ सङ्कुचित अर्थमा दिएको परिभाषा, पुस्तकीय ज्ञान नै शिक्षा हो, अथवा बुकिस नलेज is education भन्ने, बुकिस नलेज is education भनेर भन्ने चाहिँ को हुन् त भन्दा यो चाहिँ बुकिस नलेज, पुस्तकमा बुटी छ भनेर भन्छ हामीले, टी रेमन्डको परिभाषा हो। टी रेमन्ड, आन्टीसँग बसेर टी खाने, पुस्तक पढ्दै पढ्दै, पुस्तक पढ्दै रेमन्ड, यो त थाहा छ नि। पेस्ता खाएपछि प्रगति हुन्छ, ओके, पेस्ता खाएपछि के हुन्छ? प्रगति हुन्छ। अब शिक्षक भनेको मैनबत्ती जस्तै हो, जसले चाहिँ आफू के भएर फक्रेर आफू जलेर अरूलाई उज्यालो दिन्छन्। शिक्षक मैनबत्ती जस्तै हो जसले आफू बलेर अरूलाई उज्यालो दिन्छन्, होइन? शिक्षा एक यस्तो शक्तिशाली हतियार हो जसले संसार बदल्न सक्छ। कसले भने? अनेक अनेक परिभाषा छन् यसको सन्दर्भमा, तपाईँलाई थाहा छैन होइन कि थाहा छैन? अब यो अनौपचारिक शिक्षाको सन्दर्भमा आएको केही परिभाषाहरू छन्, जस्तै school is dead, school is dead, school छैन, मरिसक्यो, होइन? त्यसै गरी डिस्कुलिङ सोसाइटी, डिस्कुलिङ सोसाइटी, होइन? Pedagogy of the oppressed, of the oppressed, होइन? बैंकिङ एप्रोचको विरुद्ध ल्याउने शिक्षा, हामीलाई सोधेको क्वेसन के? बैंकिङ एप्रोच विरुद्धको शिक्षा, होइन? शिक्षामा सङ्कटहरूको चर्चा गर्ने, शिक्षामा सङ्कटहरूको चर्चा गर्ने, सङ्कटहरूको चर्चा गर्ने। ल को को हुन् थाहा छ? स्कुल मरिसक्यो छैन, को हो? डिस्कुलिङ सोसाइटी, स्कुलै चाहिँदैन सोसाइटीका लागि भन्ने को हो, होइन? अब पेडागोजी अफ the oppressed कसको हो भनेको थाहा छ? ल यो स्कुल is dead, मऱ्यो मऱ्यो मऱ्यो, Reimer, Reimer. Deschooling society D Ivan Illich, Ivan Illich, यिनले पनि यो अनौपचारिक शिक्षाको सन्दर्भमा व्याख्या गरेका छन्। पेडागोजी अफ the oppressed उल्टो भन्ने पापे पाउलो फ्रेरे। यो ब्याङ्किङ एप्रोच शिक्षकमा रहेको कुरा थोपार्ने मात्रै होइन, त्यसको विरुद्धको शिक्षा, यो पनि पाउलो फ्रेरे, त्यही पुस्तकमा उनले उल्लेख गरेका छन्। र शिक्षामा सङ्कटहरूको चर्चा गर्ने को हो? कुम्स, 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 COMBS होइन, कुम्स, कुम्स, कुम्स। ल कहिलेकाहीँ यस्तातिरबाट पनि हामीलाई सोधेको छ कि क्वेसन है, तपाईँलाई यो जस्तै छ नि, गाह्रो छ र यहाँ छैन। फ्रेरे फेरि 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 शिक्षा चाहिन्छ, एउटै मात्रै हुँदैन भन्नु भने कुरो बुझ्नुभयो। ओल्ड एजुकेसन क्राइसिसको बारेमा चर्चा गर्ने को? Philip H Coombs. Pedagogy of the oppressed Paulo Freire. School is dead Reimer. Deschooling society Ivan Illich D, होइन? रिफ्लेक्ट भन्नेको प्रतिपादक पनि को हुन् त? त्यही पाउलो फ्रेरे नै हुन्। रिफ्लेक्ट त्यसको पुरा रूप छ, रिजेनेरेटिङको कुरा होइन, रिफ्लेक्टका प्रतिपादक पनि लेखिदिनुहोस् यहाँ। ल यो सबै अनौपचारिक शिक्षाका सन्दर्भमा स्कुलका विरुद्धमा आएका हुन् यिनीहरू, तलका यी छ नि। यो पुस्तकीय ज्ञान त औपचारिक शिक्षाको कुरा भयो। School is dead, deschooling society, pedagogy of the oppressed, banking अप्रोचको विरुद्ध, शिक्षामा सङ्कटको चर्चा गर्ने, यी सबै के हो? ल अब हामीले त्यो अनौपचारिक शिक्षाको सन्दर्भमा पढ्छौँ नि त, त्यो कुरा पढ्छौँ पर्दैन? अनौपचारिक शिक्षाको सन्दर्भमा यी कुरा पढ्छौँ क्या। स्कुल is dead किन आयो त? त्यही त हो नि। रोनाल्ड डोरले के भनेको सर भन्नुहोस्, रोनाल्ड डोरले चाहिँ यो प्रमाणपत्र रोगबाट मुक्त हुने शिक्षा नै अनौपचारिक शिक्षा हो भनेर रोनाल्ड डोरले भनेको। रोनाल्ड डोरको परिभाषा पनि भन्नुहोस् भन्नु छ। यो प्रमाणपत्रबाट मुक्त र सही शिक्षा, प्रमाणपत्रबाट मुक्त, किन प्रमाणपत्र दिनु पर्यो? मुक्त र सही अर्थमा शिक्षा, अर्थमा शिक्षा भन्ने चाहिँ को हो? रोनाल्ड डोर। यो अनौपचारिक शिक्षामा अहिले आउँछ रोनाल्ड डोर, होइन? प्रमाणपत्र केलाई चाहियो? रोनाल्डोलाई प्रमाणपत्र चाहिन्छ? चाहिँदैन भनेको। त्यही भएर त औपचारिक शिक्षाको ठिक उल्टो शिक्षा अनौपचारिक शिक्षा भनेर इलिच र फ्रेरेले भनेका छन्। इभान इलिच र फ्रेरे दुईजना मिलेर के भनेका छन् भने औपचारिक शिक्षाको उल्टो चाहिँ अनौपचारिक शिक्षा हो भनेका छन्। अहिले अनौपचारिक शिक्षामा चर्चा गरौँ हामी। औपचारिक शिक्षाको उल्टो, ठिक उल्टो शिक्षा अनौपचारिक शिक्षा हो। ठिक उल्टो शिक्षा चाहिँ कस्तो शिक्षा हो? अनौपचारिक शिक्षा हो, अनौपचारिक शिक्षा हो, अनौपचारिक शिक्षा हो भनेर कसले भनेको? इलिच, इभान इलिच र पाउलो फ्रेरे, पाउलो फ्रेरेले भनेका। इभान इलिच र पाउलो फ्रेरेले के भने अनौपचारिक औपचारिक शिक्षाको उल्टो हो, उल्टो।
पाउ भनेपछि त पहिला पाउ भनेपछि के हुन्छ? उल्टो हुन्छ। पाउ चाहिँ उल्टो हुन्छ। पाउ भएको पाउले टेकेको भए हुन्थ्यो हैन। पाइ पाइ पनि भन्छ हामी। इभान इलिच र पाउलो फ्रेरेको परिभाषा हो है। ल, यो चाहिँ परिभाषाको सन्दर्भमा मैले कुरा गरेँ। अब शिक्षाको प्रकार, प्रकार भने थाहा छ साथीहरू? प्रकार भनेको कस्तो कस्तो प्रकार हुन्छ शिक्षाको? शिक्षाका अनेक खालका प्रकार हुन्छ, यस्तै मात्रै प्रकार हुन्छ भन्ने छैन। अनौपचारिक, औपचारिक, अनियमित हैन। हामीलाई एउटा क्वेसन के सोधेको छ भने एउटा मान्छे बस चढेर गयो, पर पुगेपछि बस बिग्रियो, त्यसपछि बस बिग्रिएपछि फेरि अर्को बस रोजेर अर्को बस चढेर गयो हैन। त्यो खालको शिक्षा कस्तो शिक्षा हो हैन? त्यस्तो खालको क्वेसन सोध्छ। ल, अब त्यसको बारेमा चर्चा गरौँ। शिक्षाको विभिन्न प्रकार, शिक्षाको प्रकार, शिक्षाको स्वरूप जे भने पनि कुरो एउटै हो। अब कसैले स्वरूप भन्छन् यसलाई, कसैको शिक्षाका स्वरूप भन्छन्, नेचर भन्छन्, कसैले शिक्षाको प्रकारै भन्छन् हैन, कसैले शिक्षाको प्रकृति भन्छन्। प्रकृति जे भने पनि कुरो चाहिँ एउटै हो, कुरो चाहिँ एउटै हो। यसलाई हामीले दुईटा अर्थमा हेर्छौँ। एउटा अर्थमा औपचारिक, अनौपचारिक र अनियमित, फर्मल, इन्फर्मल, नन फर्मल। औपचारिक, एउटा औपचारिक, अर्को अनौपचारिक, अर्को अनियमित। तीन खालको शिक्षा हुन्छ साथीहरू। अनियमितलाई अरितिक पनि भन्छ, अरितिक पनि भन्छ है साथीहरू, अनियमितलाई अरितिक पनि भन्छ। यो तीन खालको हुन्छ एउटा तरिकाले हेर्ने हो भने। अर्को तरिकाले हेर्ने हो भने फेरि शिक्षा कस्तो हुन्छ? अर्कै अर्कै हुन्छ। जस्तै व्यक्तिगत वा सामूहिक, व्यक्तिगत र सामूहिक, एउटा व्यक्तिलाई दिने शिक्षा व्यक्तिगत शिक्षा, अर्को समूहलाई दिने सामूहिक शिक्षा। सकारात्मक र नकारात्मक। बालबालिकालाई नैतिक शिक्षा दियो भने सकारात्मक, उसको आवश्यकता अनुसार दियो, उसले चाहे अनुसारको दियो भने त्यो नकारात्मक, समाजका लागि नकारात्मक, नैतिक शिक्षाको विरुद्ध नकारात्मक। प्रत्यक्ष र अप्रत्यक्ष, सिङ्क्रोनस र असिङ्क्रोनस हुन्छ। प्रत्यक्ष शिक्षा, अप्रत्यक्ष शिक्षा है। व्यक्तिगत शिक्षा, समूहमा दिने सामूहिक शिक्षा पनि भयो भएन? सकारात्मक र नकारात्मक पनि भयो, प्रत्यक्ष र अप्रत्यक्ष पनि भयो। अरू के के हुन्छ? यति नै हुन्छ भन्ने छैन है। रिफ्लेक्टको कुरा अहिले आउँछ है। प्रकृति पनि भन्छ यसलाई। अरू भन्नु त, अरू पनि हुन्छ हुँदैन? अरू पनि थाहा छ? शिक्षा यस्तै मात्रै हुन्छ भन्ने छैन, साधारण र विशिष्ट पनि हुन्छ हैन, साधारण र विशिष्ट पनि हुन्छ। ल, यस्तै यस्तै हुन्छ, यति नै प्रकार हो भन्ने चाहिँ होइन फेरि है। यति नै प्रकार हो, सूक्ष्म र व्यापक हुन्छ, प्रत्यक्ष र अप्रत्यक्ष हुन्छ, अनेक खालका शिक्षा हुन्छ। शिक्षा के प्रत्यक्ष अप्रत्यक्ष, साधारण र विशिष्ट खालको, सकारात्मक र नकारात्मक खालको, व्यक्तिगत र सामूहिक। यसको चर्चा गरिरहनुपर्छ पर्दैन होला? गर्नु भने गरौँ। व्यक्तिगत भनेको व्यक्तिको आवश्यकता अनुसार दिने, सामूहिक भनेको समूहलाई दिने, सामूहिक आवश्यकता अनुसार पुरा गर्ने, सकारात्मक भनेको नैतिक शिक्षा, मूल्य मान्यता अनुसारको शिक्षा, रीतिरिवाज चलाउने शिक्षा, नकारात्मक भनेको बालबालिकाको आवश्यकता अनुसार। बालबालिकाको आवश्यकता र हाम्रो समाजको मूल्य मान्यता मिल्दैन, दूर खुल्ला शिक्षा, गुड हैन। अनेक खालका शिक्षा हुन्छन्। प्रत्यक्ष अप्रत्यक्ष भयो। साधारण भनेको साधारण साक्षरताका कक्षाहरू सञ्चालन गरियो, साधारण शिक्षा भयो। विशिष्ट भनेको एउटा स्पेसिफिक भएर, एउटा टपिकमा केन्द्रित भएर अलिक गहिरो खालको शिक्षा, अलिक जटिल खालको शिक्षा हैन। त्यो चाहिँ फेरि के हो? विशिष्ट शिक्षा। विशिष्ट के एउटै विषयमा केन्द्रित भएर अलिक गहिरो, अलिक भित्रैसम्म गएर दियो, त्यसलाई चाहिँ हामीले विशिष्ट अर्थमा शिक्षा भन्नु भन्छौँ। तर हाम्रो पाठ्यक्रमले चाहिँ के भन्छ, यो पढ है भाइ बहिनीहरू भनेर, यो पढ्नुहोस् है, औपचारिक अनौपचारिक र अनियमित चाहिँ पढ्नुहोस् है, अरितिक पढ्नुहोस् है भन्नु भनिदिएको छ। यो तिनवटा चाहिँ पढ्नुहोस् है भन्नु भनेको छ है त। ल, अब औपचारिक शिक्षाको कुराकानी गरौँ। अब औपचारिक शिक्षाको कुराकानी गरौँ साथीहरू। औपचारिक शिक्षा भनेको के? अब औपचारिक त नामै काफी छ, विद्यालय विश्वविद्यालयबाट प्राप्त गर्ने शिक्षा हैन। कहाँबाट प्राप्त गर्ने? विद्यालय विश्वविद्यालयबाट प्राप्त गर्ने ज्ञान, जहाँ के हुन्छ? उद्देश्यमा आधारित हुन्छ, उद्देश्य निश्चित हुन्छ, प्रमाणपत्र र उत्तीर्ण अनुत्तीर्णको व्यवस्था हुन्छ, प्रमाणपत्रको व्यवस्था हुन्छ, उत्तीर्ण अनुत्तीर्ण छुट्याइन्छ, पास फेलको व्यवस्था हुन्छ हैन, निश्चित संरचना हुन्छ, संरचना पाठ्यक्रम, उमेर यो निश्चित हुन्छ हो। लादिएको, यो कस्तो शिक्षा हो? लादिएको हैन, जसरी हुन्छ जबरजस्ती भन्छन्, पढ्नै पर्छ भनेर विद्यार्थीलाई के भन्छ, बाबाआमाले चाहिँ जसरी पनि पढ्नै पर्छ भनेर चाहिँ गाडीमा पठाउने, लिएर जाने हैन, त्यसो गरिन्छ नि लादिएको। यसलाई चाहिँ के भनिन्छ? प्रभुत्ववादी, ठुलाबडाको हुकुम शैली चल्ने, प्रभुत्ववादी, खर्चिलो, पैसो धेरै लाग्ने, यस्तो शिक्षा भनेर चिनिन्छ। रोजगारमुखी, अलचिलो, हामीले भनेअनुसार नहुने, होइन, एउटा निश्चित उद्देश्यमा चल्ने, पूर्वनिर्धारित योजनाअनुसार चल्ने, तालिम प्राप्त शिक्षक हुने, बोझिलो हुने, कक्षा कोठामा उपस्थित हुनै पर्ने, इच्छा विपरीतको, समय र स्थान निश्चित भएको, अनेक अनेक यसको जति चर्चा। उत्तीर्ण अनुत्तीर्णको व्यवस्था, अर्को तहमा जान उत्तीर्ण पास हुनुपर्ने, होइन, उद्देश्य निश्चित भएको, शैक्षणिक उद्देश्य हुने, विधि हुने, प्रक्रिया हुने, अलचिलो, हामीले भनेर 75% हाजिरी हुनै पर्ने, होइन, अथवा शिक्षकको निर्देशनमा चल्नुपर्ने, दबावमा हुनुपर्ने, यस्तो खालको शिक्षा औपचारिक शिक्षा हो, जसलाई हामीले रोजगारीमा आधारित शिक्षा भन्नुहुन्छ। रोजगारीमा आधारित यो लिनै पर्छ। डिग्री पास गर्ने, जस्तै तपाईँले चाहिँ 12 पास गर्नु, ब्याचलर पास गर्नु, डिग्री पास गर्नु, त्यो चाहिँ औपचारिक शिक्षा हो। कडा अनुशासनमा दिइने, गुट जबरजस्ती दिइने, बालबालिकाको उमेरसँग समानान्तर हुने, किताबी ज्ञान, किताब पढाउने, होइन, ज्ञानहरू हासिल गर्ने, ज्ञान केन्द्रित भन्छौँ, सिप केन्द्रित होइन, यो ज्ञान केन्द्रित, निश्चित संरचना भएको, महँगो, खर्चिलो, पैसो लाग्ने, होइन, लाद्ने खालको, ब्याकडेटेड खालको, अव्यवहारिक खालको भनेर भन्छौँ हामीले। त्यसलाई हामी औपचारिक शिक्षा भन्छौँ। अहिले जति चर्चा गरे पनि हुन्छ, यसको धेरै चर्चा गरिरहनु पर्दैन। अनौपचारिक शिक्षा भनेको के हो? अनौपचारिक भनेको चाहिँ के त? औपचारिक शिक्षाको ठिक उल्टो, लचिलो हुने, यो चाहिँ सीमित व्यक्तिको आवश्यकता केन्द्रित हुने, सीमित समूहको, होइन, सीमित समूहको आवश्यकता पुरा गर्न दिने शिक्षा, आवश्यकता पुरा गर्न दिने शिक्षा अनौपचारिक शिक्षा हो। विद्यालय जान नसकेका र विद्यालय जान नसकेका अथवा गएर, होइन, विद्यालय बिचैमा विद्यालय छाडेका भनौँ न, बिचैमा के गरेका, विद्यालय छाडेका बालबालिकालाई दिने, बालबालिका दिने। त्यही भएर यसलाई औपचारिक शिक्षाको परिपूरक भनिन्छ। औपचारिक शिक्षा प्राप्त गर्न नसकेकालाई दिने भएर औपचारिक शिक्षाको परिपूरक भनिन्छ, परिपूरक है, औपचारिक शिक्षाको ठिक उल्टो। अब हाम्रो शिक्षा नियमावलीमा चार प्रकारका अनौपचारिक शिक्षा छ। शिक्षा नियमावली 2059 मा चार प्रकार: आधारभूत प्रौढ साक्षरता शिक्षा, आधारभूत प्रौढ साक्षरता शिक्षा हो, अर्को साक्षरोत्तर शिक्षा, आशा बहिनी भन्ने छ नि, साक्षरोत्तर शिक्षा, त्यसपछि निरन्तर शिक्षा, हैन, आशा निबै वैकल्पिक शैक्षिक कार्यक्रम। यो चार खालका शिक्षा नियमावली 2059 मा यो छ। आशा बहिनी भनेर भन्छौँ नि हामीले, होइन, आशा बहिनी भनेर भन्छौँ। यो चाहिँ आधुनिक शिक्षा हो। अहिलेको आधुनिक शिक्षा यस्तो हो, अलि लचिलो खालको हुन्छ, त्यही भएर लचिलो शिक्षा भनेर भन्छौँ। लचिलो शिक्षा हो यो, है, यो पछिल्लो क्रममा विकास भएको शिक्षा हो यो। जो विद्यालय जान सक्दैन, जो विद्यालय छाड्छ, त्यस्ता बालबालिकाहरूलाई ल्याएर शिक्षा दिने, होइन। नेपालमा यो 2004 सालबाट अनौपचारिक शिक्षाको प्रौढ शिक्षाबाट सुरुवात भएको मानिन्छ। त्यसपछि 2013 सालमा अलि योजनाबद्ध रूपमा भन्नुहुन्छ। अलि अलचिलो भनेको चाहिँ यो चाहिँ लचिलो, लचिलो भनेको तन्काउन, छोट्याउन, अलि धेरै पढाउँ भन्न, धेरै कम पढाउँ भन्न मिल्ने क्या, त्यस्तो खालको लचिलो भनेको त्यो आफ्नै परिवेश अनुसार सञ्चालन गर्न सकिने, होइन, आफ्नै परिवेश अनुसार सञ्चालन गर्न सक्ने शिक्षालाई चाहिँ हामी लचिलो शिक्षा भनेर भन्छौँ, होइन। लचिलो यो सिप केन्द्रित हुने, प्रायः यो चाहिँ सिप केन्द्रित हुन्छ। प्रमाणपत्र रोगबाट मुक्त हुने शिक्षा भनेर भनेको यो चाहिँ सिप केन्द्रित अथवा स्वरोजगारमुखी खालको शिक्षा, जस्तै सिलाइ बुनाइ कटाई, यो पनि अनौपचारिक हो, स्वरोजगारमुखी त्यस्तो शिक्षा चाहिँ वास्तवमा अनौपचारिक शिक्षा हुन्छ, है। कुरो बुझ्नु? अहिले पढिरहेको शिक्षा पनि हाम्रो अनौपचारिक शिक्षा हो। अहिले हामी जे लिइरहेको छौँ नि त्यो हाम्रो आफ्नै आवश्यकता अनुसार हामीलाई चाहियो, हामीले लियौँ, त्यस्तो खालको शिक्षा यो अनौपचारिक शिक्षा हो, है। ल, होम सरलाई त्यस्तो म्यासेज गर्नु पऱ्यो, अलिक समस्या पऱ्यो भने साथीहरूले यसमा फोन गर्ने भने म्यासेज गर्ने, वाट्सएपमा म्यासेज गर्ने। होम सरको नम्बर 98 कति हो, 452 87 358, यो म्यासेज गर्ने है। फोन गरेर त साथै लाग्दैन, होइन। यहाँ 5000 मान्छे छन्, 5000 मान्छेले फोन गर्दा सर भात खानु कि फोन गर्नुहुन्छ, होइन त? कहिले काहीँ अल्छी लाग्यो सुते पनि भयो, हो त्यो एकदम राम्रो कुरा। ल, अनियमित शिक्षा। अनियमित भनेको हिँड्दा हिँड्दै, खेल्दा खेल्दै, खाँदा खाँदै, होइन। हिजो पानी परेको थियो, आज म छाता बोकेर हिँडेँ, होइन। हिजो त्यो बाटो बन्द थियो, त्यो बाटो म आज जान्न, अर्को बाटो जान्छु घुमेर, हो त्यस्तो खालको शिक्षा। अनियमित भनेको त्यस्तो, जानी जानी होइन, आकस्मिक रूपमा, योजनाबद्ध होइन, योजनाविहीन, त्यस्तो खालको स्वतन्त्र रूपमा प्राप्त गर्ने, वातावरणबाट अनुभवबाट सिक्ने। कहाँबाट सिक्ने? अनुभवबाट, अनुभव वातावरणबाट सिक्ने, वातावरणबाट सिक्ने। जस्तै कि बादल लाग्यो भने आज पानी पर्छ भन्ने थाहा पाउँछ हामी, होइन? हिलो चिप्लो बाटो रहेछ भने लडिन्छ भनेर थाहा पाइन्छ। त्यस्तो यो चाहिँ योजनाविहीन भनेर भन्छ, योजनाविहीन, यो आकस्मिक योजनाविहीन भनेको थाहा छ नि, कहाँ के पर्छ भन्ने थाहा हुँदैन। पोहोर साल सोधेको क्वेसन यही हो। जस्तै चाहिँ एउटा गाडी चढेर जाँदा होइन, जाँदा बाटोमा गाडी बिग्रेपछि अनुभवले त्यो भन्यो के यो गाडी बिग्रियो, बिग्रेपछि अर्को गाडी चढेर गन्तव्यमा पुग्नु भनेको छ सोधेको क्वेसन। अर्को गाडी चढेर गन्तव्यमा पुग्नु कस्तो शिक्षा हो? यस्तै हो। गाडी बिग्रिन्छ भन्ने कसको योजनामा थियो र? योजनाविहीन। र गाडी कसरी बिग्रियो? आकस्मिक रूपमा बिग्रियो। र त्यहीबाट थाहा भयो, अनुभवले सिकायो, यो गाडी बिग्रेपछि बन्दैन, 2-4 दिन त्यहीँ बस्छ भन्ने कुरा थाहा भयो। यो लक्ष्य उद्देश्य केही पनि हुँदैन, स्वतन्त्र रूपमा प्राप्त गर्ने भने नि मैले त साथीहरूलाई स्वतन्त्र रूपमा सिकाई, स्वतन्त्र रूपमा सिकाई, अनुभवले सिकाउने, शिक्षक विद्यार्थी नचाहिने, शिक्षक आवश्यक नपर्ने, अनौपचारिक शिक्षकमा शिक्षा आवश्यक पर्छ, यहाँ शिक्षक आवश्यक नपर्ने, उत्प्रेरणा चाहिने, सिके पनि हुने नसिके पनि हुने, लक्ष्य उद्देश्य नभन्ने नहुने, कुनै सीमामा नबाँधिने, वातावरणबाट सिक्ने, होइन? लर्निङ बाई डुइङ भन्नु, तर लर्निङ बाई डुइङ भन्दा नि अब भनौँ न अनुभवबाट सम्पर्कबाट सिक्ने भनेको नि त, होइन त? स्वतन्त्र हुने, बाध्यता नहुने, व्यक्तिगत प्रयोगबाट सिक्ने, अनिश्चित हुने, कक्षा कोठा नचाहिने, पाठ्यक्रम नहुने, परीक्षा पनि नहुने, होइन? जानी जानी दिने हो होइन, संरचनामा राखेको छ छैन, त्यस्तो है। त्यस्तो शिक्षालाई चाहिँ हामीले अनियमित शिक्षा भन्छौँ। शिक्षक पनि नचाहिने, उमेर यति पुगेपछि सिकिन्छ भन्ने पनि छैन, योजनाबद्ध पनि नहुने, स्वतः प्राप्त गर्ने, होइन? स्वतः प्राप्त गर्ने, स्वतः के स्वतः प्राप्त गर्ने, त्यस्तो शिक्षालाई हामी के भन्छौँ? अनियमित शिक्षा भनेर भन्छौँ। घटनाले निर्धारण गर्ने, घटनाबाट सिक्ने भनेर भन्छौँ। ल, यति कुराकानी आज हामीले गरियो, यति कुराकानी गरियो आज है। अनिश्चित, समय थाहा छैन कहिले हुन्छ भन्ने कुरा है त। मेरो यतिवटा बिग्रियो भन्नु छ, बिग्रिएको साथीहरूले बिग्रिएको क्वेसनलाई, बिग्रिएको प्रश्न जतिवटा हो नि, बिग्रिएको प्रश्न सङ्ख्यालाई 0.4ले गुणन गर्ने, इन्टु 0.4ले गुणन गर्ने, जति आउँछ त्योबाट मिलेको प्रश्न इन्टु 2 गर्ने, मिलेको प्रश्न इन्टु 2, योबाट यो घटाएपछि 50भन्दा धेरै आयो भने पास, 50भन्दा थोरै आयो भने फेल। 0.4ले गुणन गरे पनि हुन्छ, प्रश्नलाई पहिला 2ले गुणन गरेर 2को 20% गरे पनि हुन्छ। 2को 20% भन्नु र 0.4 भन्नु एउटै हो, किनभने एउटा क्वेसनको एन्सरको मार्क्स 2 आउँथ्यो, 2को 20% भनेको के, 2को 20% तपाईँहरू अब आइक्यू पढाए मान्छे म अहिले भन्नै पर्दैन तपाईँलाई होइन। 2को 20% भनेको र 0.4 भनेको एउटै कुरा हो है। फिडब्याक होम सरले दिनुभयो, मैले पनि भन्नु पर्ला र एउटै कुरा। अब त्यो बितेका कुरा छोडिदिने हो, बितेका कुरा छोड्ने है, अब राम्रो काम गर्ने, बिगारियो त बिगारियो, राम्रो काम गर्नुभयो राम्रो भयो, सकिहाल्यो। अनौपचारिक शिक्षाको पाठ्यक्रम हुन्छ नि, हुन्छ, तर लचिलो हुन्छ, औपचारिक जस्तो कठोर खालको हुँदैन। नभए 5वटा बिग्रियो भने एउटा क्वेसन बराबर जान्छ, 5वटा बिग्रियो 2 अङ्क कट्टा हुन्छ, 5 बिग्रे 2 अङ्क कट्टा, अथवा 5ले 4ले गुणन गर्दा 5 चौको 20, 2 आएको त हो नि है। ल है त, 6 बिग्रे 6 चौको 6 इन्टु 0.4 गर्नु सकिहाल्यो नि। 6 बिग्रियो भने 6 इन्टु 0.4, 6 चौको कति 24, 2.4 कट्टा, तपाईँको 2.4 माइनस हुन्छ 6 बिग्रे। अब 12 बिग्रे कति हुन्छ भन्नुहोस्, 12 बिग्रे 12 इन्टु 0.4, 4.8 कट्टा हुन्छ। यही त हो नि, नियमै यही हो। 11 बिग्रे 11 4.4 कट्टा, 11 बिग्रे होइन। ल यही कुराकानी गरौँ। अब एक दुईवटा क्वेसनको एन्सर तलमाथि हुनसक्छ, किन आयोग हो, जहिले पनि क्या, जहिले पनि, यो अहिले आजदेखि होइन, उही जमाना 50 सालमा जाँच हुँदाखेरि पनि त्यस्तै हुन्थ्यो। एक दुईवटा क्वेसन चाहिँ आयोगको एन्सर किमै भर पर्छ, त्यस्तो त्यसलाई त्योभन्दा बाहेकका क्वेसन आफूले मिलाउनु पऱ्यो क्या, अरू त फिक्स छ नि त। एक दुईवटा क्वेसन त्यस्तो हुन्छ क्या, हो कि होइन हो कि होइन जस्तो हुन्छ, त्यो हुन्छ, त्यसलाई छोडिदिने, अरू बाँकी चाहिँ मिल्नु पऱ्यो तपाईँको। जहिले पनि मैले परीक्षा दिँदा पनि त्यस्तै थियो, अलि पछाडि परीक्षा दिँदा पनि त्यस्तै छ, अहिले पनि हुन्छ, भोलि क्वेसन आउँदाखेरि पनि एक दुईवटा क्वेसन आइहाल्छ। यो पोर्टफोलियोको एन्सर त फिक्स छ नि, पोर्टफोलियोको त्यो मैले तल परिभाषा दिँदा निरन्तर मूल्याङ्कन गर्न भनेको छ नि त होइन। ल एक दुईवटा हुन्छ, त्योभन्दा बाहेकका आफूसँग मिल्नु पऱ्यो साथीहरू, ध्यान दिनु होला नि। 45 हानेको 29 मिल्यो, के हुन्छ अब भइहाल्छ नि होइन। ल हस्, thank you very much साथीहरूलाई, धेरै धेरै धन्यवाद छ।